नमस्कार। खेतीपातीमा मल रासायनिक कि जैविक, के नेपालमा रासायनिक मल कारखाना खोल्नै पर्छ? विश्वव्यापी रूपमा रासायनिक मलको विधिवत प्रयोग दोस्रो विश्वयुद्धसँग त्यसको सम्बन्ध हुन्छ। पहिलोपटक रासायनिक मल सन् 1940मा युरोपबाट त्यो प्रचलन सुरु भयो। त्यति बेला विशेष गरी जैविक र प्राङ्गारिक किसिमको खेतीपाती हुँदै गर्दाखेरि युद्धमा खाद्यान्न सङ्कटदेखि लिएर थुप्रै कुरा परिरहँदाखेरि त्यति बेला त्यसलाई चाहिँ उत्सवका रूपमा यसले उपार्जनका दृष्टिकोणले पनि धेरै लाभदायक भयो भनेर भनियो। तर समयक्रमसँगै त्यसले माटोको स्वास्थ्यलाई मात्रै होइन जनस्वास्थ्यलाई पनि समस्या पर्छ भनेर अहिले विश्वव्यापी रूपमै यसलाई चाहिँ घटाउने र कसरी जैविक जीवनलाई अगाडि बढाउने भन्ने बहस मात्रै होइन अभ्यास पनि प्रारम्भ भएको छ। नेपालमा त्यसमा छिटपुट रूपमा बहस भएको छ, तर संस्थागत रूपमा त्यसका पहलहरू सरकारले लिइसकेको अवस्थामा छैन, तर अभियानका रूपमा चाहिँ यो बहस छ। भारतमा त्यसको अभ्यास हुन थालेको छ, युरोपमा त एउटा निश्चित समय नै तोकेर विषादी रहित भनेर भनिएको छ। चीन पनि त्यो बहसमा मात्रै होइन अभ्यासमा जुटिरहेको छ। आज हामी यही विषयमा बहुपक्षीय रूपमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग सहभागी हुनुहुन्छ राम कृष्ण श्रेष्ठ। डाक्टर राम कृष्ण श्रेष्ठ चाहिँ विशेष गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव हुनुहुन्छ। उहाँ नेपाल सरकारको कृषि विकास एवं मल व्यवस्थापनमा कार्यरत हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग अर्का सहभागी हुनुहुन्छ डा. चन्द्र प्रसाद रिसाल। डाक्टर रिसाल पनि प्रमुख माटो विज्ञका रूपमा नेपाल सरकारको सहसचिवका रूपमा लामो समयदेखि काम गर्नुभएको छ। उहाँले पनि मल खाद व्यवस्थापनको क्षेत्रमा आफ्नो अनुभव हासिल गर्नुभएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्का सहभागी डाक्टर कृष्ण प्रसाद पौडेल। डाक्टर पौडेल कृषि विज्ञ तथा नीति विश्लेषकका रूपमा दशकौँदेखि काम गरिरहनु भएको छ। त्यसै गरी हामीसँग सहभागी दिपेश नेपाल हुनुहुन्छ। दिपेश नेपाल चाहिँ किसान तथा पर्यावरणीय कृषि अभ्यासकर्ता मात्रै होइन अभियन्ता पनि हुनुहुन्छ। त्यस्तै हामीसँग छलफलमै सहभागी हुनुहुन्छ मान्य डा.सुजता तामाङ। मान्य सुजता तामाङ चाहिँ कृषि क्षेत्रकै एकजना विज्ञ र प्राज्ञिक व्यक्तित्व र अहिले उहाँको नयाँ परिचय राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद हुनुहुन्छ, प्रतिनिधि सभाकी सांसद हुनुहुन्छ। र त्यसै गरी हामीसँग हुनुहुन्छ उद्धव अधिकारी। उद्धव अधिकारीजी खाद्यका लागि कृषि अभियानका संयोजक सँगसँगै एकजना कृषक र कृषि अभियन्ता हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्दै म डाक्टर कृष्ण प्रसाद पौडेलबाट यो जैविक र रासायनिक यिनीहरू विरोधाभासी छन्, यिनीहरू परिपूरक त हुनै सक्दैनन्, यो बहस किन वाञ्छनीय भएको?
मूल कुरा अघि तपाईँले पनि भन्नुभयो, हामी विश्वयुद्धपछि अब विश्वयुद्धका सामग्रीहरू थन्क्याउनु पर्ने सामग्री, त्यसलाई चाहिँ जतन गर्नुपर्ने सामग्रीहरूलाई व्यापारिक उद्देश्यले हामीले कृषि क्षेत्रलाई एक खालको डम्पिङ साइट बनाएर त्यसमा हामी ल्यायौँ। त्यसले के भयो भनेदेखि युद्धमै प्रयोग भएको अमोनिया, एमोनिया लगायतको युद्धमा प्रयोग भएका विषाक्त रसायनहरू कृषि क्षेत्रमा प्रवेश गरे। सुरुमा त यहाँले भने जस्तो हामीलाई रसायन खास गरी युरिया मलले उत्पादन बढाउन एक खालको ह्वात्तै उत्पादन बढ्यो र त्यो आवश्यकता पनि थियो लडाइँपछि तहसनहस भएको विश्वमा। तर यसले कालान्तरमा यसका प्रभावहरू देखिन थाले। त्यो कुरासँगै अनि अब विज्ञानले पनि वैज्ञानिकहरूले पनि रसायनको माटोमा हुने प्रभावहरूको खोजी गर्न थाले। त्यो खोजी गर्ने क्रममा चाहिँ युरियाको बारेमा अलि धेरै नै भनौँ न यसले नकारात्मक प्रभावहरू पारिरहेको कुराहरू आउन थालेपछि र किसान आफैले पनि युरिया हालेको माटोमा फल्न त राम्रो फल्यो, तर त्यो फल्ने क्रमहरू चाहिँ थप युरिया थप्दै जानुपर्ने र त्यसको उत्पादकत्व भन्छौँ हामी होइन, उत्पादन त बढ्दै गयो युरिया थप्दै जाँदा, तर त्यसको उत्पादकत्व घट्ने अनि माटो चाहिँ अम्लीय हुने अनि माटो विषाक्त हुने भएपछि यसका बारेमा प्रश्नहरू उठ्यो र हामी त्यो कुराहरू चाहिँ एउटा भनौँ न एक खालको बौद्धिक बहसको विषय थियो भने अहिले हामी नेपाल कहाँ आइपुगेपछि के भयो भने हामी 40 वर्षदेखि सुरुमा त हामीले अनुदानका मल ल्यायौँ, हामीलाई धेरै चासो पनि भएन, पछि औस्यौँ होइन।
उत्पादकत्व बढ्यो, हामी हौसियौँ।
अब पछि के भयो भनेदेखि जब उनीहरूले अनुदानको मल दिन छोडे, नदिने भएपछि चाहिँ बिचमा सरकारले अनुदान पनि कटौती पनि गर्यो, किनभने सरकार पनि अब विश्व ब्याङ्कको यो साप भन्छ होइन, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छ, यो कार्यक्रमलाई लागू गर्ने भएर उसले अनुदान बन्द गर्यो। तर बन्द गरिसकेपछि के भयो भने किसानले चाहिँ मल किनेर खेती गर्न नसक्ने भए, उनीहरू बानी परिसके। त्यसपछि सरकारले फेरि अनि माटो बानी पर्यो, किसान बानी पऱ्यो, दुइटै कुरा सँगसँगै छ।
उनीहरूभन्दा पनि माटै बानी परिसक्यो होला।
किनभने माटो त बरु उसले भनेन, हामीले भने हो माटो बानी पर्यो भनेर, तर किसान बानी परेको चाहिँ अर्को सत्य हो होइन। त्यसको पृष्ठभूमि हाम्रो सामाजिक आर्थिक पृष्ठभूमिसँग पनि जोडिएको छ। तर मैले अहिले यहाँ भन्ने कुरा के हो भने यो रासायनिक मलको जुन एक खालको अनुदानको चक्कर भन्नुहोस् वा यसलाई यहाँ परिपूर्ति गर्नुपर्ने, समयमा मल ल्याउने कुरा, यो सबैको झन्झटिलो प्रक्रिया अहिले रामकृष्णजीले पनि भन्नुहोला, त्यो सबैले गर्दाखेरि के भयो भने सबैले रासायनिक मल कारखाना खोल्ने कुरामा जोड दिए। र यो अहिले भर्खरको कुरा होइन, 4 दशकदेखि रासायनिक मल कारखाना खोल्ने कुरा भइरहेको छ। अहिले आज आइपुगेर खास गरी यो पछिल्लो दशकमा जब जलवायु सङ्कटको र जैवविविधता ह्रासको र खाद्यमा विष भएको कुराको चाहिँ पुष्टिहरू हुन थाल्यो, अब मान्छेहरूलाई प्रश्न उठ्यो कि यस्तो रासायनिक कारखाना खोल्ने हो कि होइन र यस्तो रसायन हाम्रो माटोमा हाल्ने हो कि होइन भन्ने बहसको विषय भयो। त्यो हिसाबले चाहिँ हामीलाई अहिले के लाग्यो भने यहाँ नेपालमा अहिले पनि त्यही बहस सबै तहमा चलिराखेको छ। एक थरी रसायन हाल्नुपर्छ, उत्पादन बढाउनुपर्छ होइन, हामी निर्यात गर्नुपर्छ भन्ने कुरा चलिरहेको छ। अर्को थरीलाई चाहिँ यो सबै चिजहरू विचार गर्दा किसानहरू खास गरी जो खेतमा काम गर्छन् उनीहरूलाई चाहिँ रसायनको विकल्प भएदेखि हुन्थ्यो भन्ने उहाँहरूलाई लागिरहेको छ। त्यसो भए हुनाले चाहिँ यो रसायन के हो, यो अर्थात् युरिया के हो, अनि यो माटोमा हाल्न हुन्छ कि हुन्न, यसले के खराब गर्छ, यसका फाइदा के छन्, बेफाइदा के छन्, सँगै हामीले रसायन कारखाना खोल्ने हो कि होइन। अहिले संसारभरि रसायन कारखानाहरूलाई अलि उन्नत बनाउने, त्यसबाट निस्कने विषहरूलाई कम गर्ने उपायहरूको खोजी गर्ने प्रक्रिया भइरहेको छ। तर हामी त्यस्तो एकखालो अङ्ग्रेजीमा भन्दा सोफिस्टिकेटेड भन्छ, त्यस्तो सोफिस्टिकेटेड कारखाना खोल्ने हाम्रो औकात पुग्छ कि पुग्दैन? हामी त्यो कारखाना खोल्ने चाहिँ पर्याप्त लगानी जुटाउन सक्छौँ कि सक्दैनौँ? सँगसँगै यसलाई सञ्चालन गर्न चाहिने खर्च हामी जुटाउन सक्छौँ कि सक्दैनौँ? सँगै यो रसायनले हाम्रो माटोमा के प्रभाव पर्छ र कालान्तरमा चाहिँ हाम्रो माटो मर्छ भन्नु, मैले भन्दाखेरि माटो मार्छ। माटो मार्ने भनेको के हो भने माटोमा भएको सूक्ष्म जीवन मर्छ र त्यो सूक्ष्म जीवन बिना खेती हुँदैन। यदि कसैलाई लाग्छ त्यो खेती हुन्छ भने कुकरमा 1 केजी माटो ल्याएर पकाउनुहोस्, ल्याएर तपाईँ बिरुवा रोपेर हेर्नुहोस्, युरिया हाल्नुहोस्, अरू मल हाल्नुहोस् र हेर्नुहोस्, उम्रिन्छ भने बहस गरौँ। त्यो हिसाबले पनि हामी के भने रसायन खास गरी युरियाले माटोलाई खराब गर्छ, त्यसभन्दा त्यसलाई हामी घटाउँदै जानुपर्छ भन्ने विचारसहित यो बहस जरुरी छ। किनभने हामीले अहिले यति कुरा गर्दाखेरि हामी यहाँ भएकालाई त एक यो प्रश्न के हो भन्ने हुन्छ भने हाम्रो यो कुरा सुनेर वा यस्ता बहसहरू भयो भने आम मान्छेहरूले के गर्न ठिक के गर्न बेठिक भन्ने कुराहरू गर्छन् र हामी भविष्यका लागि हाम्रो दिगो खेतीपाती प्रणालीलाई जोगाउन सक्छौँ भन्ने अपेक्षा हो।
हस्, डाक्टर पौडेलसँग म एकछिनमा आउँछु। यसकै अभ्यास गरिरहनु भएको छ, विशेष गरी सिन्धुलीमा चाहिँ संस्थागत रूपमै तपाईँले छहारी फार्म सञ्चालन मात्रै गर्नुभएको छैन, त्यसको पर्यावरणका विषयमा पनि काम गरिरहनु भएको छ। दिपेश नेपालजी, उहाँले भन्नुभएको कुरा यो युटोपिया मात्रै होइन, यथार्थ हो र यसलाई अभ्यास पनि गर्न सकिन्छ र तपाईँ अभ्यास मात्रै होइन, एउटा त्यस्तो अग्रणी हुनुहुन्छ जसले अरूलाई प्रेरणा पनि दिइरहनु भएको छ। एक्लो बृहस्पति कसरी बन्न सकियो? के हुटुटीले तपाईँलाई प्रेरित गर्यो?
हस्, धन्यवाद। थोरै मलाई भर्खरैको एउटा प्रसङ्ग जोड्न मन लाग्यो यो कुरामा। मेरो साथीहरू जो लमजुङमा हामीसँगै बिएससिएजी गऱ्यौँ, तीनजना साथीहरू मिल्दो साथीहरू अहिले अमेरिका हुनुहुन्छ उच्च अध्ययनको लागि। अस्ति बेलुका उहाँहरूसँग भिडियो कल गरिरहेको थिएँ। भिडियो कल गरिरहेको बेलामा चाहिँ मेरो कोठामा फुत्त जुनकिरी छिरो। मैले लामो समय भएको थियो जुनकिरी नदेखेको। म उद्वेलित भएँ, बुरुक्क उफ्रेँ, ओहो मेरो फार्ममा जुनकिरी आयो। त्यो मेरो लागि त्यो एउटा भ्यालु थियो।
साथीहरू मस्त आर्जन थियो, साथीहरू मस्त हाँसे, ल्याएर जुनकिरी देखेर पो खुसी हुन्छ।
आर्जन थियो त्यो तपाईँको।
अनि त्यसपछि पछि के कुरा आयो भन्दाखेरि अब तिमीहरूले यो जुनकिरी सिम्बोलिक रूपमा पर्यावरणको लागि जुनकिरी जुन सिम्बल हो, यो देशको लागि तिमीहरू पनि जुनकिरी जस्तै हो। मेरो फार्ममा जुनकिरी आउनु भनेको सायद पछि नेपालमा पो तिमीहरू जस्तो जुनकिरीहरू फर्किने एउटा यो वातावरण पो हो कि भनेर मैले भन्दाखेरि उनीहरू सिरियस भए, ए त्यसो भए त तिमी आर्टिकल लेख न एउटा, मैले जुनकिरी फर्काएँ, तिमीले कहिले जुनकिरीहरू फर्काउँछौ बालेन भनेर एउटा आर्टिकल लेख भनेर प्रधानमन्त्रीज्यूको कुरा जोडेर उनीहरूले भने। अनि यो चिज हजुरले भनिराख्दाखेरि हामीले केलाई भ्यालु दिन्छौँ भन्ने कुराले चाहिँ हामी कसरी चाहिँ यो चिजहरूमा अडिग रहन्छौँ र यसमा अभ्यासरत रहन्छौँ भन्ने कुरा चाहिँ जोडिँदो रहेछ। मलाई एउटा यस्तो बेलामा सधैँ एउटा प्रसङ्ग भन्न मन लाग्छ। एउटा अमेरिकन वैज्ञानिकले चाहिँ उनले के भनेका छन् भन्दाखेरि मान्छे आफ्नो जन्मेको उमेरको 12 वर्षदेखि 18 वर्षसम्म तीनवटा प्रश्न गर्छ अरे। म को हुँ, म कहाँ छु, म भएको समाजलाई मैले के दिन सक्छु। अब हामीले हाम्रो देशको हाम्रो कन्टेक्स्टका युवाहरू त्यो उमेर समूहमा कहाँ कहाँ हुन्छन् भनेर विचार गर्ने हो भने घरमा हुन्छन्, त्यसपछि स्कुलमा हुन्छन्, त्यसपछि डिजिटल अल्गोरिदम अथवा डिजिटल दुनियाँमा हुन्छन्। हो, यो तीनवटा प्रसङ्गहरूलाई केलाउने हो भने यदि हाम्रो घरमा त्यही कन्टेक्स्ट हेर्ने हो भने घरमा कहिल्यै खेतीपातीको कुरा हुँदैन, त्यो साइलेन्ट छ। विद्यालय हाम्रो प्राथमिक उत्पादनलाई प्रोत्साहित गर्ने, त्यसलाई पुलकित बनाउने मा छैन, त्यहाँ पनि उनीहरूको वातावरण बनेन भने हाम्रो सोसियल अल्गोरिदम त झन् एउटा व्यापारको एउटा साम्राज्य देखाउनतिर लागिरहेको छ। भनिसकेपछि अहिलेको कन्टेक्स्टमा हामी यो सबै हामी हुर्किरहेका बच्चाहरू चाहिँ एउटा ठुलो गहिरो खाडलमा गइरहेको अनुभूति भएको कारणले गर्दाखेरि र बिस्तारै बिस्तारै हाम्रो समाजमा पनि म आफ्नै काम गर्ने प्रसङ्गमा पनि धेरै जसो चेपाङ बस्तीमा गएँ इच्छा कामनाको, जो भर्खरै खेतीपातीमा आएको छ, जोसँग सीमित स्रोत साधनहरू छ, त्यस्तो खालको मान्छेहरूलाई चाहिँ मैले पर्यावरणीय कृषि गर भनेर एकदम बारम्बार भनिराख्दाखेरि त्यसले चाहिँ मलाई रातभरि ऐठन बनायो, सुत्न दिएन। जोसँग मसँग त स्रोत पनि छ, केही समय प्रयोग गर्नको लागि केही हदसम्म एउटा प्रिभिलेज इन्भाइरोमेन्ट पनि छ, कम्तीमा मेरा साथीहरू कृषि नै पढेका र उनीहरूसँग म ज्ञान आदान प्रदान गर्ने मसँग एउटा चाहिँ अवसर पनि हुँदाखेरि म चाहिँ अरूलाई खेतीपाती सिकाएर बसिरहेको छु। अनि त्यसपछि त्यो सिकाउने त चाहिँ यस्तो छ जोसँग स्रोत पनि छैन, मैले प्रयोग गर भनेको स्रोत पनि छैन, उनीहरू जेनतेन आफ्नो जिन्दगीहरू धानिरहेका छन् भनेपछि यो दुईटा धारमा चाहिँ जिन्दगी बिताउन सकिँदैन। जे जे गर्न सकिन्छ त्यो देखाउनुपर्छ, जे जे बोलिन्छ त्यो चाहिँ प्रमाणित गर्नुपर्छ भन्ने कुराले चाहिँ एकदमै धेरै चाहिँ प्रहार गर्यो। र यो प्रहारसँगै चाहिँ केही साथीहरू मिले पनि, जसका कारणले गर्दाखेरि हामी खेतीमा गयौँ। तर खेतीमा पनि हामीले पर्यावरणीय कृषि नै किन रोज्यौँ भन्ने चाहिँ अर्को मुख्य प्रश्न छ। मैले चाहिँ जहिल्यै एउटा अनइन्हेबिटेबल अर्थ भन्ने बुकको प्रसङ्ग मैले त्यो पढेँ पहिले, त्यो पढ्दाखेरि उसले के भन्छ भन्दाखेरि तिम्रो पुस्ता, जो हामी अहिले जेनजी उमेर समूहलाई रिप्रेजेन्ट गर्छौँ, तिम्रो पुस्ता अबको चाहिँ 25 वर्षपछि आधा समय तिमीले प्रकोपहरूको उद्धारमा बिताउँछौ भनेर उसले साइन्टिफिक इभिडेन्सका साथ उसले त्यो चाहिँ उसले कुरा राख्छ। त्यस्तै it's science enough भन्ने एउटा एबिबा चोम्स्कीको किताबमा पनि उनले के भनेकी छन् भने यदि तिमीले यही तहको साइन्सलाई पछ्याउँदै गयौ भने तिमी अन्तमा पुग्ने भनेको एउटा ठुलो खाल्टो हो, त्यो खाल्टोमा चाहिँ सिँढी छैन, तिमी त्यहीँ चाहिँ चिच्याउँदै सकिन्छौ भनेर उसले साइन्टिफिक इभिडेन्ससहित उसले त्यो कुरा गरिरहेकी छ। भनेपछि हामी त्यस्तो एउटा ठुलो सङ्कटहरूबाट घेरिएका छौँ जसलाई साइन्सले पनि होइन भन्न नकार्न सकेको छैन, विज्ञानले पनि नकार्न सकेको छैन। भनेपछि यस्तो खाल्टोमा जाँदाखेरि कोही न कोही त आएर बचाउनु पर्यो, कोही न कोही त हुनु पर्यो। ल एकदमै समस्या आयो भने ए यो चाहिँ हो है हाम्रो समातेर हिँड्ने बाटो भनेर, त्यसको लागि त हामी जति प्रिभिलेज को हुनसक्छ, जो कृषि पढेको छ, जसको केही खानपानको कम्तीमा व्यवस्था छ र जसको उमेर समूह चाहिँ अरू साथीहरूलाई पनि त्यसमा लिएर आउनको लागि एउटा ऊर्जाशील उमेर समूह पनि छ भनेपछि किन आफू नगर्ने भन्ने कुराले चाहिँ मलाई कृषिमा लिएर जाने एउटा प्रसङ्ग भयो, त्यसमा पनि पर्यावरणीय कृषिमै लिएर जाने अर्को प्रसङ्ग भयो। यो दुईटा प्रसङ्गको कारण म पर्यावरणीय कृषिमा छु र त्यहाँ मैले अभ्यास गरिराख्दाखेरि विगत 2.5-3 वर्षमा मैले अभ्यास गरिराख्दाखेरि मैले पर्यावरणीय कृषि अभ्यासबाट उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ प्रमाणहरू चाहिँ जुटाउन सफल भएको छु।
पर्यावरणीय जैविक अथवा प्राङ्गारिक कृषिका लाभ र अर्को तुलनामा यो चाहिँ के कारणले गुणकारी छ त भनिरहनु परेन, तर तुलनात्मक लाभका दृष्टिकोणले पनि यो अहितकारी छैन भन्न प्रश्नमा म एकछिनमा आउँछु। अब म डाक्टर रिसालसँग आउँछु। हाम्रो माटो विशेष गरी रासायनिक मलले कति बिग्रिएको छ अथवा धेरै बिगारेको छैन अथवा यो बहस नै बेकार हो?
धन्यवाद। म 2051 सालमा बीएससी एग्रिकल्चर पास गर्दै गर्दा मेरो सोचाइ के थियो भने पहिलोचोटि माटो विज्ञानको इलेक्टिभ विषय स्थापना गराएर त्यो विषय लिएर म बीएससी एग्रिकल्चर पास गरेको पहिलो विद्यार्थी हो त्यो ब्याचको। मेरो सुरुदेखि नै कुरा चाहिँ कस्तो थियो त भन्दा माटो स्वस्थ हुन सक्यो भने बाली बिरुवा स्वस्थ उत्पादन गर्न सकिन्छ, कृषि उत्पादन उत्पादकत्व बढाउन सकिन्छ र स्वस्थ बाली बिरुवाको पर्याप्त मात्रामा चाहिँ उत्पादन हुन सक्यो भने त्यो खाएर मानव जीवन पनि स्वस्थ हुन सक्छ भन्ने मेरो जीवनको चाहिँ सुरुवाती बिन्दु नै मेरो बीएससी एग्रिकल्चरको इलेक्टिभ विषय सोइल साइन्स रोज्नुको प्रमुख उद्देश्य थियो। 2051 सालमा माटो विज्ञान विषय लिएर बीएससी एग्रिकल्चर पास गरिसके पछाडि मैले मेरो विषयसँग मिल्ने नै नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत माटो विज्ञान विषयमै राजपत्राङ्कित तृतीय श्रेणीमा लोकसेवा पास गरेँ। म वरिष्ठ माटो विज्ञ भएँ, प्रमुख माटो विज्ञ भएँ। यही क्रममा मैले माटो विज्ञान नै विषय लिएर मास्टर्स गरेँ। त्यो बेलामा बाली पोषण विज्ञान थियो मेरो मास्टर्सको रिसर्च थेसिस र सोइल माइक्रोबायोलोजी लिएर मैले टोकियो युनिभर्सिटीबाट पिएचडी गरेँ। मैले बुझेको यो विषय आजको सन्दर्भमा जैविक वा रासायनिक भन्नेमा एक अर्काको परिपूरक हुन सक्दैनन् भन्ने विषयबाट अघि टिकाराम सरले सुरु गर्नुभयो, म त्यो कुरामा सहमत छैन। जैविक स्रोत होस् अथवा रासायनिक स्रोत होस्, बालीको पोषण परिपूरणको लागि यी दुईटा एक आपसमा परिपूरक हुन्। किनभने हामीले माटोको स्वास्थ्य पनि हेर्नुपर्नेछ। माटोको स्वास्थ्य बिग्रिराखेको छ, जसलाई व्यवस्थित रूपले माटोलाई चाहिँ स्वस्थ बनाउनको लागि जैविक अथवा प्राङ्गारिक मल भनौँ, प्राङ्गारिक मल अपरिहार्य हो, हाल्नै पर्छ। तर जब हामी बालीको उत्पादन क्षमताको कुरा गर्छौँ, जबसम्म माटोले बिरुवालाई पोषक तत्त्व पर्याप्त मात्रामा दिँदैन, बिरुवाले उत्पादन दिन सक्दैन आफ्नो क्षमता अनुसार। बिरुवाले बालीले हामीलाई यदि चाहिँ हामीले सोचे अनुरूप उसको प्रोडक्टिभिटी उत्पादकत्व अनुसार दिने क्षमता अनुसार उत्पादन हामीले बिरुवाको लिन पर्छ भने पर्याप्त मात्रामा पोषण पुर्याउन जरुरी छ माटोमा।
त्यो माटोलाई, त्यो बालीलाई त्यति थेत्तरो बनाएको पनि हामीले नि त हो नि फेरि।
एकदम हो, विषय त्यहाँ आउँदैछ। त्यसैले सबभन्दा पहिले त बाली लगाउने भनेको उत्पादन लिनलाई हो, हाम्रो पोषणको लागि हो। त्यो पोषण लिने क्रममा, बाली उत्पादन लिने क्रममा माटोको पनि गुणस्तर नबिगारौँ, उत्पादन पनि लिउँ भन्नलाई चाहिँ नि एक दुई आपसमा परिपूरक हुन्। प्राङ्गारिक मल माटोको भौतिक, रासायनिक, जैविक गुण सुधार गर्नको लागि अपरिहार्य हो। त्यसको एउटा निश्चित सिफारिस मात्रा छ, त्यो प्रयोग गर्नै पर्छ। अहिले सिफारिस मात्रा प्राङ्गारिक मलको छ, विभिन्न बालीमा विभिन्न दरका छन्। हाम्रो धानमै भन्नुहुन्छ भने 6 मेट्रिक टन प्राङ्गारिक मल हाल्नुपर्छ प्रति हेक्टर प्रति त्यो धान बाली लगाउँदाखेरि, तर हामीले हालिराखेका छौँ छैनौँ। 6 मेट्रिक टन प्राङ्गारिक मलले मात्रै धानको आवश्यकता पुरा गर्दैन। धानलाई यदि हामी नर्मल राइस कल्टिभेसन गर्दैछौँ भने 160 किलो न्युट्रिएन्ट्स चाहिँ आवश्यकता पर्छ। 160 किलो न्युट्रिएन्ट्समा 100 kilo nitrogen, 30 kilo phosphorus, 30 kilo potash भन्छौँ। तर अब अहिले हाइब्रिडमा यदि धान लगाउँदैछौँ भने 250 किलो न्युट्रिएन्ट आवश्यकता पर्छ। हामीले कति प्रयोग गरिराखेका छौँ भने नेपालको औसतमा हेर्दाखेरि 67 किलो रासायनिक मल प्रयोग गरिरहेछौँ न्युट्रिएन्ट बेसिसमा। आवश्यकता छ 250 किलोको। अनि 10 मेट्रिक टन हाल्नुपर्ने प्राङ्गारिक मलमा हाम्रो औसत प्राङ्गारिक मलको खपतको रेट हेर्दाखेरि 3.92 मेट्रिक टन मात्रै हालेका छौँ। यता स्वास्थ्य सुधार गर्नको लागि प्रयोग गर्नुपर्ने प्राङ्गारिक मलको मात्रा पनि पुगेको छैन।
आवश्यक पर्ने पोषण पुर्याउनलाई प्रयोग गर्नुपर्ने मुख्य फर्टिलाइजर एलिमेन्ट भन्छौँ, मलखादको रूपमा प्रयोग गर्नुपर्ने पोषक तत्त्व नाइट्रोजन, फस्फरस, पोटासको मात्रा पनि पुरा गर्न सकिरहेको छैनौँ। अब भएको छ के त भन्दा हामी चिनले 7 मेट्रिक टन प्रति हेक्टर धान फलाउँदा हामी 3 मेट्रिक टन 3.2 3.3मा खेलिराखेका छौँ।
यो यहाँले उत्पादकत्व, किनभने तपाईँ सरकारमा हुनुहुन्छ, सरकारले उत्पादकत्व कुल ग्राहस्थ उत्पादनलाई जोड्छ र त्यो गर्नका लागि जैविक मल भन्दा पनि रासायनिक मलको अपरिहार्यता भन्नुभयो।
छैन।
जसरी तपाईँले यसलाई परिपूरक भन्नुभयो, यसलाई म आत्मपरक बनाएर भन्दाखेरि दुईटा उत्पादन छन् बजारमा, ती दुईटा उत्पादन तपाईँको रोजाइमा पर्छ। एउटा जैविक उत्पादन, पर्यावरणीय उत्पादन, र अर्को चाहिँ तपाईँको रासायनिक उत्पादन। यी दुईटा मध्ये तपाईँ र तपाईँको भान्सामा तपाईँको छोराछोरीलाई रोज्नुभयो भने, दुइटै परिपूरक हो भने उत्तिकै रोज्नुहुन्छ कि कुन रोज्नुहुन्छ?
होइन, पोषकको रूपमा अब यहाँले भन्नुभएको कुरालाई मैले कसरी बुझ्छु भने अब यो रासायनिक र प्राङ्गारिक अथवा जैविक, यसलाई दुई हिसाबले बुझ्न जरुरी छ। मलको हिसाबमा कुरा गर्नुहुन्छ भने मल भने रासायनिक मल भने पोषक हो, पोषणको लागि प्रयोग गर्ने हो। हजुरले भन्नुभएको यदि रासायनिक खेती र प्राङ्गारिक खेतीको कुरा गर्नुहुन्छ
रासायनिक पनि त काहीँ न काहीँ विषादीयुक्त हुन्छ कि हुँदैन?
होइन, यो कुरामा क्लियर हुनुपर्छ, त्यो चाहिँ हुँदैन। रासायनिक मल भनेको प्योरली न्युट्रिएन्ट, पोषक तत्त्व उपलब्ध गराउने रासायनिक स्रोतको त्यो चाहिँ नि केमिकल हो। अब यसलाई हजुरले अघि कृष्ण सरले भनिराखेको
त्यसो भए युरोप, संसार अथवा भारतकै उत्तर पूर्वको सिक्किम अथवा केरला जस्ता राज्यहरूलाई किन रासायनिक मुक्त र प्राङ्गारिक भनेर घोषणा गरे त?
ठिक छ, होइन, एकदम सही हो।
त्यो अब्बल होला नि त, फरक होला नि त, जैविक होला नि त।
यसमा दुई हिसाबले हेरौँ, एउटा मललाई हेरौँ, एउटा विषादीलाई हेरौँ। विषादीको हकमा यहाँहरूले जुन अभियन्ताको रूपमा उठाइराख्नु भएको छ रासायनिक स्रोतको विषादी, होइन, यहाँ अहिले भर्खरै कुराहरू आइराखेको छ।
म त प्रश्नकर्ता मात्रै हो, म कसैको पैरवीकर्ता होइन।
विषादीको हकमा रासायनिक विषादी भने विष नै हो, तर रासायनिक मल भनेको रासायनिक स्रोतको पोषण हो भन्ने हिसाबले हामीले बुझ्न जरुरी छ। यो कुरालाई त्यही अनुसारले किसानलाई बुझाउन पनि जरुरी छ,
त्यही भएर तपाईँले भनेअनुसार माटोको आवश्यकता किसानको र उत्पादकत्वसँग जोडिएर रासायनिक मल नेपालमा आवश्यक छ।
आवश्यक छ। नेपालमा त रासायनिक मल पनि पुगेको छैन, माटो सुधार गर्नको लागि हाल्नुपर्ने न्यूनतम प्राङ्गारिक पदार्थयुक्त मल पनि पुगेको छैन।
म एकछिनमा आउँछु। अब म डाक्टर श्रेष्ठसँग आउँछु। तपाईँ विशेष गरी यो कृषि मन्त्रालयको पनि राष्ट्रिय खाद्य प्रणाली रूपान्तरण र कृषि नीति र पर्यावरणीय कृषिको मार्गचित्र निर्माणकै प्रक्रियाको नेतृत्वदायी भूमिकामा भएका कारणले गर्दाखेरि यो बहसमा तपाईँ कसको नजिक भन्न खोज्या होइन, कोभन्दा टाढा पनि भन्न खोज्या होइन, तर तपाईँ त्यो विषयको मर्मज्ञ र सरकारभित्र लाग्दा तपाईँलाई डाक्टर रिसालको कुरामा चाहिँ आफूलाई एकाकार पाउनुहुन्छ कि डाक्टर पौडेलको कुरामा अथवा उहाँको गरिरहेको कर्ममा नेपालजीको?
हस्, धन्यवाद। वास्तवमा बहसको अहिलेसम्म गर्दाखेरि नै हामीले एक खालको प्रष्टै छ। कसरी भनौँ भन्दाखेरि चाहिँ डाक्टर रिसालले भन्नुभएको जस्तै अब यो पहिला अब हाम्रो संवैधानिक व्यवस्था हेरौँ, एउटा कल्याणकारी राज्यको भूमिका दायित्व पनि हेरौँ। हाम्रो संविधानले खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ, खाद्य सम्बन्धी हक र खाद्य सम्प्रभुताको कुरा गर्छ। एट the same time फेरि के पनि भन्छ भन्दाखेरि चाहिँ स्वच्छ र क्वालिटीयुक्त, गुणस्तरयुक्त खानेकुरा खान पाउनु नागरिकको हक होइन को रूपमा पनि, मौलिक हकको रूपमा पनि व्यवस्था गरिएको छ। त्यो सन्दर्भलाई राज्यले लिएका नीति कार्यक्रमहरूले पनि यी दुइटैको सेरोफेरोमा छ। हेर्नुहोस्, कसरी भनौँ भन्दाखेरि चाहिँ हामीले के कुरालाई नजरअन्दाज गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ रासायनिक मल जुन हिसाबले पहिला के थियो भन्दाखेरि पहिला जनसङ्ख्या थोरै थियो, हाम्रो माटोहरू भर्जिन भन्छ नि, प्रशस्त मात्रामा हजारौँ वर्षदेखिको त्यहाँ प्राङ्गारिक पदार्थयुक्त माटोहरू थियो। त्यो हिसाबले जनसङ्ख्या पनि कमै थियो र त्यसले चाहिँ तत्कालीन अवस्था प्रशस्त थियो, त्यसलाई पुग्ने खालको उत्पादन सम्भव थियो।
उर्वरा शक्ति प्रशस्त थियो।
तर पछि अब विश्वमा यो जनसङ्ख्या बढ्दै जाँदाखेरि खाने मुखहरू बढे, त्यसपछि गएर फुडको माग, खाद्य पदार्थको माग पनि बढ्दै गयो। त्यो हिसाबमा यो युरिया मलको इन्भेन्सन भएको पाइन्छ,
विशेष गरी अब म पनि कृषकको छोरो भएका कारणले सानैदेखि धानमा लगाउने तराईमा युरिया, डिएपी र पोटास यो तीन किसिमको बढी प्रयोग गरिन्थ्यो।
त्यो नै हो।
अहिले पनि त्यही होला।
ग्लोबल्ली पनि, विश्वव्यापी रूपमा पनि अहिले धेरै प्रयोग हुने युरिया, डिएपी र पोटासै हो।
त्यस कारणले मैले भन्न खोजेको जस्तो ग्रिन रिभोल्युसनको धेरै कुरा गर्छौँ नि हामी, ग्रिन रिभोल्युसन को एउटा मुख्य टेक्नोलोजीको रूपमा यो रासायनिक मलको प्रयोग लिइन्छ र त्यसले हामीले बिर्सिन के हुँदैन भन्दाखेरि चाहिँ त्यसले तत्कालीन अवस्थामा चाहिँ अरबौँ जनसङ्ख्याको अहिले के भन्छ भन्दाखेरि चाहिँ त्यति बेला ग्रिन रिभोल्युसन नहुन्थ्यो र फर्टिलाइजर हुँदैन थियो यदि भने उदाहरणको लागि फर्टिलाइजर लगायत अब सिड्सको कुरा छँदैछ, अब त्यसपछि गएर सिँचाइका कुराहरू त रहिहाले। अहिलेको जनसङ्ख्या के भन्छ एक चौथाइ जनसङ्ख्या हुँदैन थियो भन्ने पनि त्यस्तो खालको अध्ययनहरूले भन्छ। त्यस कारणले हामीले इतिहासलाई गाली गरेर चाहिँ हुँदैन, सिक्ने हो इतिहासबाट। त्यस कारणले तत्कालीन अवस्थामा त्यो आवश्यक थियो। तर अघि डाक्टर कृष्ण पौडेलले भन्नुभयो जस्तै यसका नकारात्मक पक्षहरू पछि आउँदै गए होइन, त्यसपछि विकल्पको कुरा भयो। डाक्टर रिसालसँग म कहाँनिर सहमत छु, 100% नभए पनि म कहाँनिर सहमत छु भन्दाखेरि चाहिँ यसको जस्तो यसलाई विषादीको रूपमा बुझ्छौँ नि हामीले, त्यस्तो होइन। यो चाहिँ अब बिरुवाको लागि चाहिने यसले पोषण उपलब्ध गराउने नै हो। अब अर्ग्यानिक स्रोत र अर्ग्यानिक स्रोत भनेको हामीले गोठे मल, यो प्राङ्गारिक मलहरूबाट आउने कुराहरू भयो भने यो केमिकल फर्टिलाइजरबाट आउने चाहिँ यो रासायनिक स्रोत भयो। अब यसको चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि चाहिँ ह्युमन हेल्थसँग अध्ययनहरूले के देखाएको छ भन्दा रासायनिक मल प्रयोग गरेको डाइरेक्ट ह्युमन हेल्थसँग त्यसको नकारात्मक असरको एभिडेन्सहरू बहुत कम छ, त्यस्तो छैन, धेरै छैन, ठ्याक्कै नभएको होइन भन्ने होइन। जस्तै नाइट्रोजनयुक्त पदार्थ बढी, युरिया बढी प्रयोग हुँदाखेरि चाहिँ यो ब्लू बेबी सिन्ड्रोम भन्ने एउटा हुन्छ, त्यो सानो बच्चामा हुने त्यो रेयरै हो। त्यसै गरिकन अब यो बढी लिचिङ भएर जान्छ, त्यो हिसाबले पानी प्रदूषित हुने युट्रोफिकेसन भन्छ, त्यसले गर्दाखेरि चाहिँ पानीमा हुने जीवजन्तुहरूको उसलाई असर पुर्याउँछ भने बाहेक र अलिअलि चाहिँ कहीँ कहीँ के भेटिन्छ भन्दाखेरि चाहिँ एकदमै रियर केसमा चाहिँ यो नाइट्रेटको ओभर कन्जम्सनले गर्दाखेरि चाहिँ एकदमै कम, साह्रै नै न्यून चाहिँ सर्टेन खालको क्यान्सरसँग रिलेटेड छ भन्छौँ
त्यसो भए हाम्रो प्राथमिकता भनेको रासायनिक मल खोल्नु हो।
होइन। मैले त्यही त भने, अहिलेको आवश्यकता यहाँले ठ्याक्क भन्नुभयो। त्यस कारणले अहिलेको अवस्थामा हिजो के अरे यो उसको ग्रिन रिभोल्युसनको पालामा जतिको आवश्यकता थियो नि, अहिले हामी 9 अर्ब प्लस जनसङ्ख्या हुन्छ 2050सम्म भन्छौँ होइन, त्यसको लागि खाना पुर्याउनु पर्ने आवश्यकता छ। यसको धेरै पक्ष छ, एउटा ठ्याक्क आन्सर हुँदैन। त्यस कारणले के छ स्थिति भन्नुहुन्छ भने अहिले नेपालमा जति खानाको माग छ, खाद्य पदार्थ उत्पादनको माग छ, त्यो मागलाई पूर्ति गर्नको लागि उत्पादन बढाउनु पर्ने आवश्यकता छ। उत्पादन बढाउनको लागि अहिले महत्त्वपूर्ण इनपुट भनेको अहिलेको अवस्थामा हाम्रो रासायनिक मल एउटा महत्त्वपूर्ण इनपुट हो। अहिले रासायनिक मल ट्याक्क छोड्यौँ भनेपछि अघि सरले नै भन्नुभयो नि, त्यो जुन बिरुवालाई चाहिन्छ नि यो पोषक तत्त्व, त्यो चाहिँ हाम्रो अहिलेको माटोको अवस्था अनि अहिले हामीले यो प्राङ्गारिक पदार्थ माटोमा थप गर्न सक्ने अवस्था, यसले त्यो पोषण पुग्दैन र उत्पादनमा एकदमै ठुलो नकारात्मक त्यसको असर पर्छ। तर अर्को एउटा एकदमै बिर्सिनु नहुने कुरो यसो भन्दै गर्दा के हो त भन्दाखेरि चाहिँ रासायनिक मलको निरन्तर लामो समयको प्रयोगले अथवा खास गरी अझ युरिया नाइट्रोजनस फर्टिलाइजरको लामो समयको प्रयोगले माटो बिग्रिने कुरामा चाहिँ कमसेकम मलाई चाहिँ त्यसमा चाहिँ शङ्का छैन होइन। त्यस कारणले त हामीले ब्यालेन्स एप्रोचमा जानुपर्छ भने हो नि त। त्यस कारणले हामीले चाहिँ प्राङ्गारिक पदार्थ बढाउने खालका होइन, हाम्रा गोठे मल, कम्पोस्ट मल, भर्मी कम्पोस्ट, त्यसपछि गएर हरिया मल, अनि यसपछि गएर बायो फर्टिलाइजर लगायतको एउटा सन्तुलित अप्रोचमा जानु पर्यो। त्यसमा पनि अर्को पनि मैले यहाँलाई बताउँ, जस्तो हाम्रो धेरै खाद्य तत्त्व माग गर्ने हाम्रा बोट बिरुवाहरू हुन्छन्, जस्तो अघि डाक्टर साहबले पनि भन्नुभयो नि हाम्रो हाइब्रिडको कुरा, त्यसो आलुको जस्ता कुराहरू, उखु जस्ता कुराहरू, तरकारी जस्ता कुराहरू, यिनीहरू हामी हेभी फिडर भन्छौँ। उनको लागि चाहिँ हामीले अर्ग्यानिक पदार्थ मात्रै पूर्ति गर्छौँ भने त्यो सम्भव छैन।
डल्ले गाई र जर्सी गाई जस्तो दुध बढी लिनु छ भने बढी खुवाउनु पर्यो।
यस हजुर, बढी यस कि त हामीले त्यो हाम्रो उद्देश्य हुनु भएन। संविधानको व्यवस्था कसरी पूर्ति गर्नुहुन्छ, बाहिरबाट सधैँ ल्याएर खुवाएर साध्य हुँदैन। त्यस कारणले नेपाल सरकारको नीति पनि के हो त भन्दा ब्यालेन्स्ड अप्रोच हो। यसमा लामो बहस गर्न सकिन्छ, तर छोटकरीमा के भनौँ भन्दाखेरि चाहिँ माटो हाम्रो बिग्रिँदै गएको छ भन्ने कुरामा दुविधा छैन होइन।
र त्यसको लागि चाहिँ हामीले ब्यालेन्स अप्रोचमा जानको लागि अहिले तुरुन्तै रासायनिक मलको विकल्प देखिँदैन, त त्यसको लागि ब्यालेन्स अप्रोचमा जाने हो। ब्यालेन्स अप्रोचमा जानको लागि यहाँलाई एउटा कुरा बताउँ म, विश्वव्यापी रूपमा अध्ययनले के देखाएको छ भन्दाखेरि चाहिँ अब युरिया त 40 देखि 50% चाहिँ यो इभापोरेसन र लिचिङ लसबाट जान्छ। त्यस कारणले अहिले विश्वव्यापी रूपमा जति मल प्रयोग हुन्छ त्यसमा नेपाल पनि पर्छौँ हामी, नेपालमा पनि त्यही लागु हुन्छ, प्रयोग हुन्छ। त्यसको चाहिँ हामीले 4R को प्रिन्सिपल भन्छौँ। त्यो भनेको चाहिँ उपयुक्त स्रोत मलको, अनि उपयुक्त प्रयोग गर्ने विधि, उपयुक्त डोज र उपयुक्त प्रयोग गर्ने तरिका। यो मात्रै गऱ्यौँ भने अहिलेको खपतभन्दा आधा घटाउन सकिन्छ भन्छ। त्यो भयो भने माटो बिग्रिनलाई पनि कम गर्न सकिन्छ। एउटा यो विषय भयो, मैले उपायसहित आएँ ब्यालेन्स फर्टिलाइजेसनको कुरा गर्दा। दोस्रो भनेको चाहिँ यसले मात्रै पनि हुँदैन। दीर्घकालमा सोइल हेल्थको कुरा हामी सबैले भोगेका छौँ। त्यो किन भन्दा रासायनिक पदार्थ माटो मात्रै, अघि डाक्टर साहबले पनि भन्नुभएको छ, सोइल माइक्रोब्स भनेको माटोको जीवन हो, त्यो हाम्रो पनि जीवन हो होइन। त्यो कारणले गर्दा यो खालको रसायनको मात्रै प्रयोगले गर्दाखेरि चाहिँ त्यो सोइल माइक्रोब्सको लाइफ साइकल, तिनीहरूको पपुलेसन, त्यसको डेन्सिटी, यो सबैलाई फरक पार्छ। त्यो कारणले गर्दाखेरि हामीले उसको आवश्यकता पूर्ति गर्नको लागि, उसको खानाको लागि चाहिँ हामीले चाहिँ कार्बन के अरे माटोमा कार्बन तत्त्व पुर्याउने खालको प्र्याक्टिस गर्नु पर्यो। त्यो भनेको अहिले हामीले यो गोठे मल, कम्पोस्ट मल, भर्मी कम्पोस्ट हाल्नेदेखि बाहेक पनि हाम्रो चाहिँ थुप्रै उपायहरू छन्। हामीले कम खनजोत गर्ने प्रविधिको कुराहरू गर्छौँ, केही प्र्याक्टिस भइरहेको छ त्यस्तो। त्यसपछि बाली चक्र अपनाउने कुराहरू गर्छौँ, त्यसपछि छापो बाली दिने कुराहरू गर्छौँ। यी यावत हामीले एग्रोफरेस्ट्रीको कुरा गर्छौँ। यी सबैले के गर्छ त भन्दाखेरि चाहिँ माटोलाई सन्तुलनमा राख्न त्यसले मद्दत पुर्याउँछ। त्यसले माइक्रोब्सको लागि चाहिँ त्यसले खानेकुरा पनि दिन्छ, त्यो माइक्रोब्सले फेरि फेरि हामीलाई नै खुवाउँछ। त्यस कारणले ब्यालेन्स एप्रोचमा जाने नै अहिलेको उपाय हो।
हस् डाक्टर पौडेल, यो विशेष गरी यी दुईटा परिपूरक हुन् भनेर भनिरहँदाखेरि त्यो कुरामा सायद अब तपाईँ पैरवीकर्ताले सहमत त हुन सकिँदैन होला, तर फेरि रासायनिक मल र विषादीमा त फेरि फरक हो भन्ने कुरा त स्वयं उहाँहरू प्राज्ञिक क्षेत्रकाले भन्दै हुनुहुन्छ भनेपछि अबको हाम्रो बाटो के हुन्छ त? कसरी माटोलाई पनि उर्वर बनाइराख्ने अथवा यसको उर्वरा शक्तिलाई ह्रास हुन नदिने र मान्छेको स्वास्थ्यलाई पनि र उत्पादकत्वलाई पनि नघटाउने?
म दुईटा यहाँ उठेको दुईटा प्रसङ्गलाई अलिकति मेरो विचारले स्पष्ट पारेर म यहाँको प्रश्नमा जान्छु। पहिलो कुरा त के भने रसायनमा विष हुँदैन भन्ने कुरा चाहिँ यो गलत हो। अब यसमा हामी अरू हिसाबले पनि बहस गर्न सकिएला, तर म यो बहस लम्ब्याउने भन्दा पनि म गलत कहाँबाट भन्छु भने अहिले बन्ने युरियामा ब्युरेट भन्ने एउटा बाई प्रडक्ट आउँछ, सह उत्पादन आउँछ। त्यो ब्युरेट चाहिँ वैज्ञानिक हिसाबले पुष्टि भएको हिसाबले 1.5 भन्दा बढी प्रतिशत छ भने त्यो चाहिँ विष हुन्छ, एक। दोस्रो, युरिया हालेपछि अमोनिया बन्छ, त्यो अमोनिया ग्यास हो र त्यसले चाहिँ के गर्छ भने माटोलाई चाहिँ ह्वात्तै त्यसको तापक्रम बढाउँछ र त्यहाँको जैविक जीवन नष्ट गर्छ। तेस्रो कुरा, एमोनियाबाट अहिले रामकृष्णजीले भन्नुभयो नाइट्रेट बन्छ, त्यो नाइट्रेट क्यान्सरको जोखिम हो, त्यो प्रमाणित कुरा हो। चौथो, त्यहाँ हुने रासायनिक प्रतिक्रिया, त्यो युरियाबाट एमोनिया बन्ने, एमोनियाबाट नाइट्रेट बन्ने प्रक्रियामा चाहिँ माटो अम्लीय हुन्छ, किनभने त्यो प्रक्रियामा हाइड्रोजन आयन छुट्टिन्छ र हाइड्रोजन आयनले गर्दाखेरि त्यो हाइड्रोजन फ्री आयनले गर्दाखेरि एसिडिक हुन्छ सोइल, अम्लीय हुन्छ। त्यसो हुँदाखेरि अब यो रसायन पोषण सिद्धान्तमा हो, म पनि मान्छु, किनभने बिरुवाले खाना बनाउने प्रक्रियामा हामीले दिएको युरिया लिने पनि होइन, अमोनिया लिने पनि होइन, नाइट्रेट लिने पनि होइन भन्ने अर्थमा, रासायनिक प्रतिक्रिया हो भन्ने अर्थमा, तर रासायनिक मलमा विष छैन भन्ने कुरा चाहिँ गलत कुरा हो, एक। दोस्रो कुरा चाहिँ मैले के भन्छु भने अब यसको मात्राको कुरा पनि छ। स्वाभाविक हिसाबले प्राङ्गारिक बढी हुँदा रसायन कम हुँदा त्यसको असर ढिलो देखिन्छ भन्न सकिन्छ, तर विष विषै हो। हामी मुसाको विष होस् या बिरुवाको विष, विषका पक्षमा कोही हुन्छु भन्ने मलाई लाग्दैन। त्यसो त्यो दोस्रो कुरा भने र तेस्रो कुरा म के भन्छु भने हामी यो रासायनिक कि जैविक वा यसको सन्तुलन कि घटाउने भन्ने बहसभन्दा बाहिर निस्कनु पर्ने समय आइसक्यो भन्छु म।
किन बाहिर भनेको भने अहिले हामी रसायन र के अरे जैविकको बहस गरिराख्यौँ भने यो एक हिसाबले अन्त्यहीन पनि छ। किनभने म अहिले यहाँ त्यसको बहस त सायद धेरै हुँदैन होला, समय पनि हुन्न। जति रसायन खराब छ ढङ्ग पुगेन भने जैविक मल पनि त्यत्तिकै खराब छ। सायद यो कुरा चन्द्रजीले वा रामकृष्णजीले अझै धेरै भन्न सक्नुहुन्छ र सायद दिपेशजीले यसको अनुभव गरिराख्नु भएको छ, म आफै अनुभव गरिरहेको छु। यदि हामीले त्यो जैविक मल भन्ने कुरालाई चाहिँ अहिले जसरी जैविक मल भनेर चाहिँ कारखाना खोल्ने अनि कारखानामा बनाउने भनेको छौँ, त्यो आफैमा गलत छ। त्यो त मैले के भन्छु भने यो वा ऊ वा सहमत वा असहमत भन्दा पनि हामीले भविष्यका लागि हाम्रो माटो कसरी जोगाउने भन्ने र त्यो माटोले चाहिँ सधैँ उत्पादन दिने प्रक्रियाहरूलाई सहजीकरण गर्ने, पुनरुत्पादनको प्रक्रियालाई सहजी गर्ने कुरासँग हाम्रो सरकार हुनुपर्छ भन्ने लाग्छ। त्यसो हुँदा आजको विकल्पको कुरा गर्नुहुन्छ भने यो सन्तुलनको त प्रश्नै होइन। प्रश्न के हो भने रसायन घटाउँदै जाने हो, जुन विषाक्त छ घटाउँदै गएर जैविक बढाउँदै गएर चाहिँ हाम्रो उत्पादन घट्न नदिने वातावरण बनाउने हो। त्यसका लागि म चन्द्रजीले भनेको एउटा कुरा के हो भने बिरुवालाई चाहिएको पोषण हो, त्यस पोषणमध्ये सबभन्दा धेरै चाहिएको नाइट्रोजन हो। र हामीले त प्रकृति सम्मत उत्पादन हुने प्रणालीलाई 400 वर्षदेखि निरन्तर भत्काइरहेका छौँ। हामीले गएको 60 वर्षदेखि त यो बिख हालेर त्यसलाई मारिरहेका छौँ। त्यही मारेका कारणले भएको हो नि त। अहिले जैविक मल हालेर खेती के अरे नाइट्रोजन पुग्दैन भनेर चन्द्रजीले भनेको कारण त हिजो बिगारेका कारणले हो। त्यसो भने हामीले हिजो सबैले बिगारिसके, अब हामीले सम्हाल्न सक्दैनौँ भनेर अब हुने दुर्घटनालाई चाहिँ हामी के अरे नजरअन्दाज गर्ने वा अनदेखा गर्न हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न उठ्छ। अब म यहाँकोमा गएँ। अब अलिकति भविष्यको कुरा गर्ने हो भने म के भन्छु भने हामी अहिले रसायनको कारखाना खोल्ने कुरा गरिरहेको बेलामा त हामी यो रसायन कारखाना नखोलौँ। यो कारखाना खोल्ने भनेको चाहिँ उल्टो बाटो हो। यो यसरी कान समाउने कुरा हो। किनभने हामी चाहिँ अहिले भएको बायोमास वा जैविक जुन के अरे चिजहरू छ त्यसैलाई टुक्र्याएर फेरि त्यसबाट चाहिँ हामी कार्बन बनाएर अनि त्यसबाट हाइड्रोजन निकालेर अनि हामी चाहिँ आकाशमा भएको नाइट्रोजनलाई चाहिँ ल्याएर फ्याक्ट्रीमा ल्याएर त्यसलाई एमोनिया बनाएर अनि हामी मल बनाउने कुरा गर्दैछौँ। यत्रो उल्टो बाटो किन हिँड्नु पर्यो? हामीले सुल्टो बाटो गर्ने हो भनेदेखि त त्यो सबै प्राकृतिक रूपमा रहेको जैविक तत्त्वहरूलाई व्यवस्थित ढङ्गले चाहिँ कम्पोस्ट बनाउने, त्यो भनेको ह्युमस बनाउने वा त्यो माटोमा भएका जैविक जीवनले उपयोग गर्ने, उनीहरूको वासस्थान हुने स्तरको बनाउने सोच बनायौँ भने, त्यो बनाउन किसानलाई मद्दत गऱ्यौँ भने, दिपेशजीले अझै थप्न सक्नुहुन्छ, उहाँ अभ्यासमै हुनुहुन्छ, त्यस्तो हाम्रो प्राकृतिक रूपमै नाइट्रोजन पुग्छ। यदि त्यो नाइट्रोजन पुग्दैन भने अहिलेको जङ्गलमा रुख कसरी उम्रिन्छ? हामीले लगायो हो, त्यहाँ लगाएर नाइट्रोजन हाल्या हामीले, त्यहाँ हामीले फस्फोरस हालेका छौँ कि कम्पोस्ट के अरे पोटास हालेका छौँ। सँगै म के भन्छु भने एनपिके यो हाम्रो चाहिँ सरदर ज्ञान हो। एनपिके बाहेक अरू तत्त्वहरू छन्, सूक्ष्म तत्त्वहरू, त्यो तत्त्वहरूको सन्तुलन बिना खेती हुँदैन। अहिले रसायन थप्दा थप्दा पनि खेती किन भएन, किन रोगकिरा धेरै बढे भन्ने कुरा पनि हामी सँगै विचार गर्नुपर्छ भन्दै म के भन्छु भने हामी रसायन घटाउने, जैविकलाई अलि परिपक्व कम्पोस्ट बनाउने विधिहरू, प्रक्रियाहरू, प्रविधिहरू सिक्दै जाने र सँगै म यतिमा रोकिँदैन यो कुरा, हामी प्रकृतिसम्मत खेती गर्ने सोचमा पुगेनौँ भने हामीले भविष्यका लागि, म आजका लागिको मात्रै कुरा हो भने म त अब कति बाँकी छ, 20-25 वर्ष मेरो जिन्दगी त सेता ट्याब्लेट खाएर पनि जान्छ। म भविष्यको कुरा गर्दैछु, भविष्यको पृथ्वीको सतह र भविष्यका केटाकेटीका लागि त्यो स्वच्छ माटो, त्यो चाहिँदैन भने चाहिँदैन भनौँ, कसैलाई चाहिँदैन भने होइन, चाहिन्छ भने रसायन सन्तुलन गर्ने कुरा होइन, यो घटाउने कुरा
भविष्यमा त यो घटाउनुपर्छ, दीर्घकालीन रूपमा यसले माटोको उर्वरा शक्ति ह्रास आउँछ भनेर उहाँहरूले पनि भनिरहनु भएको छ। ल मानिलिउँ उहाँको तथ्याङ्कलाई आधार मान्ने हो भने अहिले यसरी रासायनिक मलको उत्पादन भएर उत्पादकत्व नबढाएको भए विश्वको जनसङ्ख्या 1/4 मात्रै हुन्थ्यो भनिरहनुहुन्छ। त्यसो भए तपाईँले भने जस्तो यो गलत छ, खराब हो भनेर अहिले सबै रासायनिक मल हटाइदिने हो भने विश्व धानिन सक्छ त?
होइन। मैले अहिले हटाउने त भन्दै भनिनँ, मैले नि होइन, मैले घटाउने भने सन्तुलन र घटाउनुमा फरक पर्छ।
त्यही भएर त सन्तुलन भन्नुभएको त उहाँहरूले।
किनभने यो घटाउने दृष्टिकोणहरू बनाइयो भने मात्रै हामी यसबाट मुक्त हुने हो। सन्तुलन गर्ने दृष्टिकोणले मुक्ति भइँदैन, एक। दोस्रो कुरा, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो कि हामी चाहिँ 8 अरब 20 करोड मान्छेको ठेक्का लिएका छौँ अहिले पनि। त्यो ठेक्का लिने कुरालाई मैले अन्यथा भन्दिनँ, यो त भगवान्ले पनि गर्न नसक्ने कुरा हो, म त मान्दिनँ तैपनि। तर म के भन्छु भनेदेखि मूल कुरा के हो भने हामीले हाम्रो उत्पादन किन घट्यो भन्ने कुरामा अझै ध्यान पुगेको छैन। हामी त एकल खेती गर्ने, सफा खेती गर्ने, धान मात्रै लाउने, मकै मात्रै लाउने, हामी जैविक खेती भनेको त मिश्रित खेती प्रणाली हो। म अहिले चुनौतीका साथ भन्छु र तथ्याङ्क चाहिन्छ भने म यहाँहरूलाई उपलब्ध पनि गराउन सक्छु। रसायन हालेको भन्दा नहालेको खेतीपातीको उत्पादन र उत्पादकत्व बढी हुन्छ। त्यसमा कसैलाई प्रश्न छ भने भनौँ न, त्यसको पुष्टि गर्न पर्छ भने त्यो अर्को छुट्टै बहसको विषय हो। र रसायनले बढाउने भनेको त एकल खेतीको उत्पादन बढाउने हो। त्यसैले त मान्छेहरू फर्किन तयार भयो नि, होइन भनेदेखि अहिले हामीले चाहिँ रसायन बिना चाहिँ 8 अरब 20 करोडले कसरी खान्छ भन्ने हो भने युएनले किन भन्थ्यो त्यो दिगो खेतीपातीमा जाऊ, रसायन घटाऊ भनेर किन भन्थ्यो? किन अरू ग्लोबल फोरमहरूले भन्थ्यो यो कुरा? किन युरोपले वा अरू देशहरूले यो जैविकको बाटो हुँदै चाहिँ खेतीपातीलाई प्रकृतिसम्मत बनाऊ, माटो जोगाउँ भनेर किन भन्थ्यो? के यो 8 अरब 20 करोड पाल्ने चिन्ता हाम्रो मात्रै हो कि संसारभरिको नेतृत्वको?
हस्, डाक्टर रिसाल,
हाम्रो शरीर रसायनले बनेको छ। हाम्रो शरीरको 90% कार्बन, हाइड्रोजन, अक्सिजन छ, बाँकी रहेको 6% नाइट्रोजन, फस्फरस, पोटास छ। त्यस पछाडि रहेका 4% भने क्याल्सियम, म्याग्नेसियम, सल्फर, तपाईँको जिङ्क, बोरन, मोलिब्डेनम, क्लोरिन, यी यस्ता 17 किसिमका तत्त्वहरूले बनेको छ। तपाईँ के भन्नुहुन्छ यो हाम्रो शरीरलाई रसायन? रसायन भनेर त्यसरी सबै विष हुन् भन्ने हिसाबले प्रस्तुत हुनु नै मलाई ठिक लाग्दैन।
होइन, मैले युरियाको मात्रै कुरा गरेँ हो।
एउटा कुरा होइन, युरियाकै कुरा गर्नुहुन्छ भने युरियामा 46.6% नाइट्रोजन हुन्छ, बायुरेट 1.5 हाम्रो मापदण्डले भनेको छ त्यो बढ्नु हुँदैन भनेर, त्यो पनि नाइट्रोजनै हो। अक्सिजन 26.6% हुन्छ, कार्बन 20% हुन्छ, हाइड्रोजन 6.66% हुन्छ। तपाईँ कहाँ त्यहाँ विषाक्त देख्नुहुन्छ? जुन चाहिँ बिरुवालाई चाहिने पोषक तत्त्वहरू हो। बिरुवालाई 17 प्रकारको पोषक तत्त्वहरू चाहिन्छ। रासायनिक स्रोतबाट हाल्नुहोस्, 17 प्रकारका रसायनहरू छन्। प्राङ्गारिक जैविक स्रोतबाट हाल्नुहोस्, त्यही रसायन पाउँछ बिरुवाले। बिरुवाले पाएको रसायनको आधारमा त्यसले आफूले कार्बोहाइड्रेट बनाउँछ, फ्याट बनाउँछ, प्रोटिन बनाउँछ, विभिन्न किसिमका मिनरल्सहरू त्यहाँ हुन्छन्, ती चिजहरू हामी खान्छौँ। हाम्रो पोषण भनेको चाहिँ कार्बोहाइड्रेटको रूपमा हुन्छ, फ्याट्सको रूपमा हुन्छ, प्रोटिनको रूपमा हुन्छ। बिरुवा अथवा जनावरको सोर्सबाट हामीले लिन्छौँ। 95% पोषक तत्त्व हाम्रो पोषण भनेको माटोबाट आउँछ। त्यसैले रसायन भन्ने बित्तिकै विष हो भन्ने कुराको कन्सेप्टको म प्रतिवाद गर्छु ठाडो शब्दमा। रसायनले बनेको शरीर छ, हामी विष हौँ होइन, यसरी बोल्न पाइँदैन। रसायन होइन, पोषक तत्त्व हामीले कुन स्रोतबाट हाल्ने भन्ने कुरामा हामी विवाद बहस गर्दैछौँ। मलाई त के लाग्छ भने माटो, अब माटोको गुणस्तर रसायन मात्रै हाल्दा बिग्रिन्छ, म एकदम 100% सहमत छु। रासायनिक मलमा युरियामा नाइट्रोजन मात्रै स्रोत हुन्छ, कार्बन हाइड्रोजन अक्सिजन केही मात्रामा हुन्छ, तर कार्बन हाइड्रोजन अक्सिजनको बिरुवाको मुख्य स्रोत भनेको वातावरण हो। डिएपीमा नाइट्रोजन हुन्छ, फस्फोरस हुन्छ, पोटासमा पोटासियम तत्त्व मात्रै हुन्छ, म्युरेट अफ पोटासमा। ठिक छ, यी फर्टिलाइजर एलिमेन्ट युक्त गलत भन्नु भएन।
पोटासलाई त उहाँले पनि गलत भन्नु भएन।
अब अब यी फर्टिलाइजर एलिमेन्ट हाल्दा 16 प्रकारका न्युट्रिएन्ट ब्यालेन्स हुँदैनन्, म सहमत छु। त्यसको लागि हामीले प्राङ्गारिक स्रोतबाट 10 मेट्रिक टन प्रति हेक्टरमा प्राङ्गारिक मल खाद प्रयोग गर्नुपर्छ माटोको स्वास्थ्य सुधारको लागि भन्ने कुरामा म सहमत छु। किनभने त्यो 10 मेट्रिक टन प्रति हेक्टर प्राङ्गारिक मल हामीले प्रयोग गर्न सकेनौँ भने माटोको भौतिक गुणस्तर ह्रास हुँदै जान्छ, माटो कडा हुँदै जान्छ, माटोले पानी होल्डिङ गर्ने यो धारण गर्ने शक्ति घट्छ, माटोमा हावाको सर्कुलेसन कम हुन्छ, माटोमा जैविक गतिविधि कम हुन्छ। यी सबै कुराहरूमा म सहमत छु। तर रासायनिक मलको रूपमा युरियालाई प्रयोग गर्दा बिरुवाले पोषक तत्त्व जुन आवश्यक मात्रामा उसको मेटाबोलिक एक्टिभिटिजको लागि, उसको न्युट्रिसनल आवश्यकताको लागि प्रयोग गर्ने स्रोतलाई यो विधि ह्याबक चाहिँ जनता माझ पुर्याउन हुँदैन भन्ने मेरो अहिलेसम्मको मेरो शैक्षिक मैले पढेको कुराले त्यही जनाउँछ। र
वाद प्रतिवाद संवाद त गर्न खोज्या होइन, तर बादे बादे जायते तत्त्वबुध भने जस्तै डाक्टर कृष्णको पनि कुरा सुन्नु नि त यसमा, अनि फेरि तपाईँले उत्तर दिँदा राम्रो हुन्छ।
हजुर ल, अनि त्यस पछाडि फेरि गरौँ।
होइन, मैले अघिको कुरामा मैले रसायन मात्रै भनेकै थिइनँ होइन, त्यसो अर्थ लाग्यो भने मैले फिर्ता लिएँ। मैले कृत्रिम रसायन भन्छु होइन, मैले लेख्दा पनि त्यही भन्छु, भन्दा पनि त्यही भन्छु। कृत्रिम भनेको अङ्ग्रेजीमा सिन्थेटिक भन्छ, त्यो खास गरी युरिया हो, चाहे त्यो डिएपीमा हालिएको होस्, किनभने डिएपीमा युरिया आउने अमोनियाबाट हो होइन। त्यसो हुँदाखेरि मैले के भने भने जुन सिन्थेटिक नाइट्रोजन हामीले बनाउने प्रक्रियामा विष हुन्छ, यहाँले भनेकोमा म के सहमत छु भने जैविक प्रक्रियामा पनि आउँछ, त्यो जैविक प्रक्रिया मात्रै आउँदैन, खेतीपातीमा मात्रै, हामीले शरीरमा खाने खानेकुरामा पनि विष छ, तर हाम्रो शरीरको प्रणालीले त्यो विषलाई बाहिर निकाल्ने प्रक्रिया छ, जसलाई हामी युरिया भन्छौँ, युरिन भन्छौँ। त्यो नै युरियाको मुख्य स्रोत हो। युरिया बनाएकै हाम्रो पिसाबलाई भनौँ त्यस पिसाबको के भन्छ गुण, त्यसको प्रक्रिया थाहा पाएर त्यसलाई सिन्थेटिक बनाएको।
उत्सर्जन गर्न।
र मानव सभ्यताको इतिहासमा सबैभन्दा ठुलो ब्रेक थ्रु भनेकै मान्छेको पिसाबमा भएको युरियाको अध्ययनबाट प्रयोगशालामा युरिया बनाउन सकेको, यो नै हाम्रो दुर्घटनाको कारण पनि हो भन्छु म। कारण किन हो भने जब हामी सिन्थेटिक गऱ्यौँ, अब हामी आफ्नो शरीरलाई हेर्दाखेरि यहाँले भनेको कुरामा मेरो कुनै विमति छैन, हाम्रो रासायनिक शरीर हो, त्योमा पनि विमति छैन। म के भन्छु भने हाम्रो शरीरको त्यसलाई पचाउने, त्यसको व्यवस्थापन गर्ने प्रणाली छ। खाएपछि दिसा र पिसाब हुन्छ। हाम्रो फिल्टर गर्ने प्रणाली छ, मृगौला छ, त्यसले फिल्टर गर्छ होइन। हाम्रो कलेजो छ, त्यसले चाहिँ ब्रेकडाउन गरेर हो।
त्यस्तै माटोको र त्यो जीवाणु अथवा ती वनस्पतिको पनि त होला नि त।
त्यो माटो र होइन छ, म वनस्पतिको पनि छ, के अरे माटोको पनि छ, मान्छेको पनि छ। हामी मान्छेले पनि त्योभन्दा बढी खायौँ भने हामी पचाउन सक्दैनौँ, त्यसलाई हामी रोग लाग्यो भन्छौँ, नसर्ने रोग लाग्यो भन्छौँ। माटोको सूक्ष्मजीवीहरूले पचाउन सकेन, उनीहरू मर्छन्। आखिर मान्छे पनि त बिरामी भएर मर्ने भन्ने त्यही हो नि त। अब बोट बिरुवाको पनि त्यही हो कुरा। बोट बिरुवाले पनि उसको आफ्नो त उसको त खाना बनाउने प्रक्रियामै विष निस्कन्छ, क्लोरोफिल बनाउने प्रक्रियामा हरित कोषमा विषै बन्या हुन्छ। त्यो विष फाल्ने उसको आफ्नो प्रतिरोधक प्रणाली हुन्छ। त्यो त हामीले विज्ञानमा पनि पढेको कुरा हो। त्यसो हुँदा हरेकको आफ्नो प्रणाली हुन्छ र त्यसले गर्छ। जब हामी बाहिरबाट कृत्रिम रसायन हाल्छौँ, सँगै त्योसँग विष जान्छ र त्यसले आफ्नो सिस्टमले पचाउन सक्दैन। मूल कुरा त्यहाँ हो। हाम्रो शरीरको पनि कुरा त्यही हो, हाम्रो माटोको कुरा पनि त्यही हो, बोट बिरुवाको कुरा पनि त्यही हो। त्यसैले मैले अघि भन्न लागेको थिएँ भने पनि हामी बाह्य चिज हालेर हाम्रो शरीरमा अहिले भएको समस्या त्यही हो नि त, बाह्य चिज परेर रोगी भएको हो। त्यसो भएर यो बाह्य चिज हाल्ने कुरालाई सन्तुलन गर्ने कुरा भनेर मान्नु हुँदैन। यसलाई घटाउँदै बाह्य चिजबाट भनेर बाहिरबाट हाल्ने चिजमा छुटकारा पाउनुपर्छ भन्ने हो।
होइन, मलाई अब त्यही हो के भन्दाखेरि अब स्रोत हाम्रो रासायनिक स्रोतको पोषण हालौँ माटोमा अथवा प्राङ्गारिक स्रोतको पोषण हालौँ, बिरुवाले लिने भनेको त्यही 16 अथवा कतै कतै 17 भन्छ, ती पोषक तत्त्व नै हुन्, त्यही न्युट्रिएन्टहरू बिरुवाले लिने हो पोषणको रूपमा। अब नाइट्रोजनको स्रोतको रूपमा हामीले युरिया मलबाट यदि माटोमा हाल्छौँ युरिया मल भने त्यहाँबाट बिरुवाले लिने भनेको अब धानमा यदि युरिया हाल्छौँ भने युरिया एमोनियाको फर्ममा त्यसले नाइट्रोजन लिन्छ। त्यो चाहिँ किनभने पानी अथवा एनारोबिक कन्डिसन हुन्छ, त्यहाँ एमोनिकल फर्ममा चाहिँ नि लिन्छ। यदि मकै अथवा अपल्यान्ड क्रपमा हामीले युरिया मल हाल्छौँ भने नाइट्रेटमा कन्भर्ट हुन्छ, नाइट्रेटलाई पोषणको रूपमा नाइट्रोजनको रूपमा लिन्छ। त्यो प्राङ्गारिक मलबाट हाल्नुभयो भने पनि लिने फर्म त्यही नै हो, नाइट्रेट नै लिन्छ, अमोनिया नै लिन्छ। अब बिरुवालाई त पोषक तत्त्व चाहिएको छ, नाइट्रोजन अब एमोनियाको रूपमै लिन्छ, नाइट्रेटकै रूपमा लिन्छ, जुनसुकै स्रोतबाट हाले पनि भनिसकेपछि हामीले यति ठुलो यो चाहिँ नि वाद विवाद गर्नुपर्ने अवस्था किन पनि छैन भने एक त पोषक तत्त्व हो, यो विष होइन, मल रासायनिक मल भनेको भन्ने कुरामा मेरो सधैँभरि त्यही नै धारणा छ। किन होइन भन्दाखेरि विष होइन भन्ने कुरामा अब नाइट्रेट, अब अलिकति तथ्याङ्कहरूलाई तोडमोड अथवा व्याख्यालाई कसरी पनि लियो भने युरिया मल हाल्दाखेरि मात्रै चाहिँ युट्रोफिकेसन हुन्छ, नाइट्रेट लिचिङ हुन्छ भन्ने कुरा होइन। प्राङ्गारिक मल हालेको ठाउँमा पनि नाइट्रेट लिचिङ हुन्छ। नाइट्रोजन तत्त्व नै त्यस्तो छ कि एकदमै अस्थिर प्रकृतिको हुन्छ, अलि बढी घाम लाग्यो भने भोलाटाइल भएर उडेर जान्छ अमोनिया ग्यासको रूपमा, अलिकति पानी पऱ्यो भने नाइट्रेटको रूपमा लिचिङ हुन्छ। युरोपियन ग्रासल्यान्डहरू जहाँ धेरै मात्रामा चाहिँ प्राङ्गारिक पदार्थ छ माटोमा, त्यो ठाउँबाट नाइट्रिफिकेसन, नाइट्रेट लिचिङ र चाहिँ ब्लू बेबी सिन्ड्रोमको कारण चाहिँ अर्ग्यानिक स्रोतको गोठेमलको प्रयोग भएको छ। त्यहाँ ठुल्ठुला फार्मल्यान्डहरूमा जहाँ चाहिँ नि गाईबस्तुहरू अत्यधिक मात्रामा पालिएको छ, त्यहाँबाट पिसाब अथवा चाहिँ तिनीहरूको दिशा चाहिँ नि पानीमा बगेर जान्छ, त्यहाँ पनि नाइट्रेट लस हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ।
त्यो त डाक्टर पौडेलले पनि भन्नुभयो नि, त्यसको सन्तुलन मिलाउन सकेन भने त त्यो पनि।
त्यसैले नाइट्रेट लिचिङ भन्ने कुरा प्राङ्गारिक स्रोतबाट हालेको स्रोतमा पनि हुन्छ यदि बढी भएको खण्डमा। त्यसैले यो नाइट्रेट लिचिङ हुन्छ अनि त्यस पछाडि यसले समस्या गर्छ भन्ने कुरा रासायनिकमा मात्रै सीमित छैन। रासायनिक र प्राङ्गारिक भनेको स्रोतमा मात्रै फरक हो। अझ मैले त के जोड दिन्छु भने अब पर युनिट नाइट्रोजनको कस्टको हिसाब गर्नुभयो भने जस्तो 100 किलो नाइट्रोजन यदि कुनै पनि बिरुवाको आवश्यकता छ, त्यो परिपूर्ति हामी प्राङ्गारिक स्रोतबाट गर्छौँ भने र त्यही नाइट्रोजनको परिपूर्ति रासायनिक स्रोत अथवा युरिया मलबाट गर्छौँ भने युरिया मलबाट अथवा रासायनिक स्रोतबाट नाइट्रोजन परिपूर्ति गर्न धेरै सस्तो पर्दो रहेछ। मैले इक्जाम्पल दिन्छु, आजको मितिमा हुन त 5-7 वर्ष अगाडि 38-39 रुपियाँ केजी प्रति युरिया आयात गर्थ्यौँ हामी भने अहिले 74-75 रुपियाँ पुगेको छ। बिचमा युक्रेन वार हुँदाखेरि 100 रुपियाँभन्दा नि टप्यो। 75 रुपियाँकै हिसाबले हिसाब गर्दाखेरि 100 किलो नाइट्रोजन खेतबारीमा प्रयोग गर्नलाई रासायनिक स्रोतबाट 16,000 चान्चुन पैसा पर्दो रहेछ, 16,380 रुपियाँ भने 1 रुपियाँ प्रति किलोको दरको प्राङ्गारिक मल, गोठे मल अहिले किसानको खेतबाट बिक्री वितरण 1 टनको 1000 रुपियाँको दरले हुन्छ। त्यही हिसाबले गर्दाखेरि पनि त्यो स्रोतबाट बिरुवाको पोषण 100 किलो पुर्याउनको लागि 100 मेट्रिक टन, यो हिसाब गरेर मैले लिएर आएको छु, 100 मेट्रिक टन प्राङ्गारिक मल गोठे मल प्रयोग गर्नुपर्छ 100 किलो नाइट्रोजन बिरुवाको आवश्यकता पुरा गर्न। 1 रुपियाँ किलोको हिसाबले गर्दा 1 लाख रुपियाँ पर्छ। हिसाब गरौँ। तर यति भन्दैमा मैले रासायनिक नै प्रयोग गर्नुपर्छ भन्ने विषयको अझै पनि वकालत किन गर्दिनँ भने माटोको स्वास्थ्य बिगार्छ रासायनिक मात्रै प्रयोग गर्दा। माटोको स्वास्थ्य सुधार्दै बालीको पोषणको आवश्यकता पुरा गर्दै हाम्रो खाद्य सुरक्षा र हामी स्वस्थ रहने हिसाबले खेतीपाती गर्ने हो भने माटो स्वास्थ्य सुधारको लागि फेरि पनि दोहोऱ्याउँछु, 10 मेट्रिक टन प्रति हेक्टरको दरले प्राङ्गारिक मल प्रयोग गर्नै पर्छ, जसले गर्दा माटोको भौतिक, रासायनिक र जैविक गुणहरू सन्तुलन राख्न सकिन्छ। यो प्रकारले माटोको स्वास्थ्य कायम राख्न सकियो भने अनि मात्रै चाहिँ नपुगेको एमाउन्ट चाहिँ हामीले रासायनिक स्रोतबाट बालीको पोषण पुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
दिपेशजी,
मेरो बुझाइ अथवा मेरो दृष्टिकोणमा परिपक्व नहुन सक्छन्, त्यसलाई पहिले नै मैले सुरुमै भने। त्यसपछि एउटा कुरा सुरुमा सतहमा आएको कुरा थियो हाम्रो, जुन चाहिँ हाम्रो फमाइनको कुरा, त्यो चाहिँ दुईवटा हामीले कन्टेक्समा आउँदाखेरि एकदमै बढी सुनिन्छ, एउटा इरिस फमाइन, अर्को बङ्गाल फमाइन।
र यदि हामीले यो विश्वमा भएको भोक पुरा गर्नका लागि हामीले रासायनिक मलहरूको इन्ट्रोड्युस गऱ्यौँ भनेर त्यसको चाहिँ ब्याकग्राउन्डमा गएर केमा चाहिँ त्यो प्रब्लम आयो भनेर हेऱ्यौँ भने इरिस फमाइन पोट्याटो मोनोकल्चर आलु, बङ्गाल फमाइन राइस मोनोकल्चर धान। अब यो चिजहरू चाहिँ कसरी उत्पन्न भयो भन्ने कुरा यदि हामी ब्याकग्राउन्डमै गयौँ भने पनि स्वभावैले हामी जो जो यहाँ सृष्टिमा जन्मेका जीवहरू छौँ उसलाई चाहिँ आफ्नो डोमिनेन्स कायम गर्नका लागि यो साइन्सले पनि भनेको हो, ऊ सङ्घर्षरत हुन्छ। जब हामी डोमेस्टिकेट भयौँ, डोमेस्टिकेट हुँदै आइसकेपछि त्यहाँदेखि हाम्रो प्रक्रिया कसो भयो भन्दाखेरि हामी सेलेक्टिभ भयौँ। जुन धेरै फल्छ, जुन हामीलाई मिठो लाग्छ, त्यस्ता चिजहरूको उत्पादनमा चाहिँ हामी मानिसहरू अलि बढी सेलेक्टिभ भयौँ र चाहिँ हामीले त्यो कुनै पनि एउटा बालीको सेलेक्सन गर्दै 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 आयौँ। यसो गर्दाखेरि के भयो भन्नुहुन्छ भने कतै कतै चाहिँ उनीहरूको कल्चरमा उत्पादन पनि धेरै आलु नै हुने भयो। त्यही भएर उनीहरूले चाहिँ म्यासिभ मोनोकल्चर गरे आलुको, भनेको एकल खेती गरे आलुको, जसको कारणले गर्दाखेरि उनीहरूको प्राकृतिक सन्तुलन बिग्रियो, एउटा आलुमा रोग आयो, रोग आएको कारण सबै ध्वस्त भयो र त्यसको कारणले गर्दाखेरि त्यहाँ भोकमरी लाग्यो। बङ्गाल फाइनको कथा पनि त्यही हो, सेम हो। भनिसकेपछि हाम्रो फमाइन कसरी आयो र त्यो फमाइनलाई चाहिँ हामीले कसरी व्याख्या गरेर यो चाहिँ हरित क्रान्तिको लागि एउटा आधार हो है भनेर यहाँ अहिले व्याख्या गरिरहेछौँ भन्ने एउटा ठुलो प्रश्न हो। सरहरू मभन्दा पनि बुझ्ने मान्छेहरू हुनुहुन्छ, कम्तीमा कन्टेक्स्ट त्यो हेरौँ। र अहिले जुन सरहरूले युरियालाई जुन लजिक दिएर चाहिँ आवश्यक छ भन्नुभएको छ, म त्यसमा कुनै पनि हालतमा सहमत छैन। एउटा कुरा सरहरू आफैले भन्नुभयो, बिरुवालाई आयोनिक फर्ममा न्युट्रिएन्ट चाहिन्छ, बिरुवाले युरिया खाँदैन, बुझ्दैन पनि। NH4++ NO3 triple minus, बिरुवाले बुझ्ने भनेको नाइट्रोजन त्यति मात्रै हो। त्यो चाहिँ आयोनिक फर्ममा उसको चाहिँ जराबाट एक्सचेन्ज हुन्छ, सायद साइन्स त्यही हो। त्यो हुँदाखेरि त्यो तपाईँले जुन विधिबाट दिनुहुन्छ त्यो बिरुवाले लिन्छ। मलाई तैँले युरियाबाट दिस अथवा मलाई जैविक पदार्थबाट दिस भन्ने उसले खोज्दैन। हाम्रोमा एउटा समस्या के आइरहेछ भने नि, जब हामी युरियाको वकालत गर्छौँ नि, युरियाको वकालत गर्दै गर्दाखेरि युरियामा डिमेरिट के छ भन्दाखेरि नि, उसँग होल्डिङ क्यापेसिटी छैन कि, रिलिजिङ क्यापेसिटी मात्रै छ। हाम्रो जमिनमा होल्डिङ क्यापेसिटी डेभलप गर्नुपर्ने हामीलाई आवश्यक छ सर। लिचिङको प्रश्न होल्डिङ क्यापेसिटी नभएर, त्यसलाई सहन सक्ने, ग्रहण गर्न सक्ने क्यापेसिटी नभएर। त्यो किन भयो भन्दाखेरि हाम्रो जलवायुजन्य सङ्कटहरू बढिरहेको छ, हाम्रो जमिनमा पर्याप्त मोइस्चर अथवा चिस्यान छैन, हाम्रो हिउँदे बर्खाहरूको सङ्ख्या घटेर गइरहेको छ। यदि यस्तो अवस्थामा हामीलाई युरिया परिपूरक हो भनेर युरिया हाल्दै गइरह्यौँ भने हाम्रो जमिनमा मोइस्चर हुँदैन, मोइस्चर नभएको जमिनमा युरिया पनि रिलिज हुँदैन। यो एउटा कन्टेक्स्ट हो। र हामीले आज यो डेस्कमा बसेर नेपाल जस्तो देशमा युरिया हालेर उत्पादन बढाउँछु भन्नेमा मेरो विश्वास छैन। किन भन्दाखेरि म आफै युरिया नहालिकन खेती गरिरहेको छु, उत्पादकत्वमा म आफै अब केही हदसम्म च्यालेन्ज गर्न सक्ने अवस्थामा पुगेको छु। भलै त्यसको लागि केही ठुलो सङ्घर्ष चाहिन्छ, सङ्घर्ष चाहिन्छ नि। हिजो भएको हामीले प्राकृतिक पुरै सर्कल जुन छ त्यसलाई ब्रेक गरेपछि 2 वर्ष 3 वर्ष हामीलाई सङ्घर्ष चाहिन्छ। हामी 2 वर्ष 3 वर्षको सङ्घर्षको डरले हाम्रो पुस्तालाई 2 दशक 3 दशक पछाडि धकेल्ने कुरा गर्न पाउँछौँ? यो जस्टिफाई कसरी गर्नुहुन्छ अघिल्लो पुस्ताहरूले हाम्रो पुस्तासँग? जबकि जुन समयमा माटोको अम्लीयपन 6बाट सरदर रूपमा 4 घटिसक्यो, यो कन्टेक्स्ट किन बन्यो भन्दाखेरि त्यही हामीले प्रयोग गरेको रसायनले होइन। यदि त्यो हो भने हाम्रो पुस्तासँग के जवाफ छ त नि अब अघिल्लो पुस्तालाई दिनको लागि? अनि अब हाम्रो पुस्तालाई पनि संरचनागत रूपमै तिमी चाहिँ युरियै प्रयोग गरेर खेती गर भन्ने जवाफ चाहिँ मलाई चित्त बुझ्दो लागेन। यसको दुईटा पाटा होला सर। एउटा पाटो केही न केही रसायनले एसिडिफिकेसन बढाएको छ, माइक्रोब्सहरूको काउन्ट घटाएको छ, किन भएको छ? प्राङ्गारिक मलको प्रयोग कम भएको छ, किन भएको छ? किन भन्दाखेरि सरकारले चाहिँ अनुदानमा यो चाहिँ सर्वस्व हो भने जस्तो गरी युरिया मल दिइरहेको छ। कन्टेक्स्ट सेटिङको कुरा हुन्छ नि, तपाईँको चाहिँ धारणा विकास गर्ने काम त सरकारले के गरिरहेछ भनेपछि तिम्रो मल भनेकै युरिया हो, तब न त्यसमा अनुदान दिएको। गोठे मल भनेको खोइ त्यसमा अनुदान, खोइ त्यसमा त्यो गोठे मल उत्पादन गर्ने किसानहरूलाई प्रोत्साहन। त्यो बाहेक यदि बिरुवाहरूले युरिया खाँदैनन् भन्ने यदि चाहिँ हामीले धारणा विकास गर्न सरहरू राख्नुहुन्छ भने हामीसँग त्यसका विकल्प छन् नि। अहिले हामीले गोठे मललाई पनि सुधार गर्न सकिन्छ, बायोफोर्टिफिकेसन भन्छ त्यसलाई।
हामीसँग अहिले हामी प्र्याक्टिस गर्दैछौँ छहारी फार्ममा, जहाँ चाहिँ हामीले के गर्छौँ सर भन्दाखेरि एजोला भन्ने एउटा बिरुवा छ, जसले चाहिँ आकाशको जैविक बिरुवा, जसले चाहिँ आकाशको नाइट्रोजन क्याप्चर गरेर राख्छ र आफू मर्दाखेरि त्यो नाइट्रोजन रिलिज गर्छ। त्यसले युरियाभन्दा फरक काम के गर्छ सर? जैविक मात्रा पनि बढाउँछ र माटाको चिस्यान पनि बढाउँछ। जसलाई तपाईँले युरियाको जति नै 3 गुणा मात्रै बढी, सरले अघि कति 100 गुणाको कतिको 10 गुणा कि 100 गुणाको हिसाब देखाउनु, 3 गुणा मात्रै बढी प्रयोग गर्न सक्नुहुन्छ। यस्ता विकल्पहरूको बारेमा हाम्रो सरकारले युरिया मललाई अनुदान दिँदै गर्दाखेरि कति छलफल गर्यो, कति स्रोत छुट्यायो, जबकि कृषि बजेटको 60% चाहिँ युरिया मलको लागि अनुदान दिँदै गर्दाखेरि कति प्रतिशत चाहिँ यस्ता खालका जैविक विकल्पहरू खोज्न छुट्यायो त नि? भनिसकेपछि यो अलिकति सरलाई मैले बिचबिचमा रोकिरहेको छु, किन भन्दाखेरि मेरो अझै कुरा सकिया छैन, मेरो यो चाहिँ भावनात्मक कुरा पनि छ,
यो कुरा एउटै बसाइमा सकियो भने त यो त बहसै सकिहाल्यो नि।
यो भावनात्मक कुरा पनि भएर होला सर, किन हाम्रो पुस्ताको यो चाहिँ क्लेम पनि छ क्या एउटा खास, त्यही भएर सर मैले थोरै थोरै समय लिएँ। एउटा चाहिँ के हो सर भन्दाखेरि यदि हामीले चाहिँ युरियाको नै वकालत गरिराखेर फेरि पनि युरिया सही हो अथवा युरिया बेगर उत्पादन हुँदैन भन्ने हो भने यो बहस पूर्ण विराम लाग्छ। यसका विकल्प के के छन् भन्ने हो भने छन् विकल्प, किनभने हामी खेती गरिरहेछौँ, हामी युवाहरू खेती गरिरहेका छौँ, युरियाको विकल्प चाहिँ हामीले चाहिँ अलिकति प्रयास गरिरहेछौँ। तर समस्या कहाँ छ सर थाहा छ? एउटा कुरा सरकारले अरबौँ रुपियाँ युरियामा अनुदान दिन्छ, तर हामीले एजोला हालेर बनाएको मलको परीक्षण गर्ने ठाउँ थाहा छैन। हाम्रो सेन्ट्रल ल्याब थियो, सेन्ट्रल ल्याबमा अहिले किसानहरूको मलहरूको परीक्षण हुँदो रहेछ, उहाँहरूले स्याम्पल लिएर मात्रै परीक्षण गर्नु हुँदो रहेछ। त्यो जिम्मे दिएको हामीले चाहिँ प्रादेशिक ल्याबहरूलाई भन्नुहुन्छ, प्रादेशिक ल्याबमा त्योसँगको गुणस्तर छैन, हामी हेटौँडा पनि गरायौँ। भनिसकेपछि अब हामीले चाहिँ तिमीसँग विकल्प छ, ल हाम्रो ज्ञान चाहिँ सीमित भयो, तिमी नयाँ पुस्ता हौ ल तिमीसँग विकल्प छौ भनेर लिएर आऊ भनेर 2 वर्ष 3 वर्ष खुला गरौँ न। उत्पादकत्व त हामीले बढाउन सकेकै छैनौँ नि सर। हाम्रै तहमा उहाँ के अरे हाम्रो बङ्गलादेशमा 10 टन पर हेक्टर उसले चाहिँ धान फलाउँछ, त्यति फलाए पो हामी क्लेम गरौँ न युरियाले हामीले उत्पादन बढायौँ भनेर। यो फल्स न्यारेसन हामीले 2.8बाट 3.2मा लिएर आउने धान मात्रै फलाएर अनि फेरि युरियाले चाहिँ हामी भोक टार्छौँ भन्ने लजिकै मलाई चाहिँ चित्तबुद्धो लाग्दैन सर।
अब कतिपय कुराहरू अब कस्तो देखिन्छ भन्दाखेरि नि यो सरकारलाई गाली गर्ने जस्तो एउटा देखिन्छ कि पक्ष र प्रतिपक्ष,
धन्न राम्रो पक्ष के हो भने आज त्यसको प्रतिरोध सँगै गर्न पाइएछ, अरूतिर त सुनेर मात्रै बस्नु पर्थ्यो।
पक्ष र प्रतिपक्ष जस्तो छ कि। अब स्पेसिफिक भएर जाउँ उहाँहरूले भन्नुभएको कुरामा, जस्तो उहाँहरूले भन्नुभयो नि, अब अहिले भर्खर दिपेश भाइले भन्नुभयो युरियाको वकालत होइन, हामीले के भनेका छौँ भन्दा आजको दिनमा होइन, आजको दिनमा जुन खालको खाद्य सुरक्षा पुरा गर्नुपर्ने राज्यको दायित्व छ होइन, त्यो पनि आफैले उत्पादन गरेर भनौँ न अझ होइन, एउटा सोभरेन कन्ट्रीको हिसाबले अहिले तुरुन्तै चाहिँ त्यसको विकल्प छैन भनेको। तर त्यसको मतलब के भने हो, युरिया के अरे तपाईँको अहिले युरिया प्रयोग नगरिकन चाहिँ तपाईँको अहिले खेती गर्नेतर्फ हामी जाँदाखेरि के अहिलेको हाम्रो त्यो पुरा गर्न सक्छौँ भन्ने एउटा प्रश्नको जवाफ त फेरि छैन हामीसँग। त्यस कारण हामीले कुरा गरेको युरिया मात्रै अथवा युरिया मात्रैको वकालत गरेको होइन, हामीले सन्तुलितको कुरा गरेको। डाक्टर साहबले भन्नुभयो सन्तुलित भएन घटाउने भन्ने कुरा गर्नुभयो, हो नै घटाउने नै हो, त्यसमा पनि शङ्का भएन। हेर्नुहोस् हाम्रो जस्तो देशमा हामी के कुरामा प्रष्ट छौँ भन्दाखेरि चाहिँ मैले त धेरै वर्षदेखि भनिराखेको छु यो रासायनिक मलको, अब हाम्रो डाक्टर साहबसँग अब फरक पर्न सक्ला यो विषय, यो रासायनिक मलमा जो अत्यधिक निर्भरता छ नि हाम्रो, त्यो देशको वित्तीय स्वास्थ्यको हिसाबले पनि दिएको छैन, माटो र पर्यावरणको हिसाबले पनि दिएको छैन भन्ने कुरा त एउटा बटम लाइन हो। हेर्नुहोस् है, अब
किनभने त्यत्रो कृषिको बजेटको 50% भन्दा बढी त त्यसमा खर्च गर्नु परिरहेछ।
त्यसमा खर्च भइराखेको छ होइन, त्यस कारणले यसको विकल्पमा जानुपर्छ, यसको दिगोपनामा जानुपर्छ भन्ने त हाम्रो पोजिसन यही हो। उहाँहरूसँग अरू फोरममा बस्दा हामी यही कुरा गर्छौँ बाबा, त्यहाँ त हाम्रो फरकै छैन हो।
खालि कदम चालिएन कि भन्ने मात्रै हो क्या, पोजिसन चाहिँ भयो भनेर।
त्यसको म उदाहरण दिन्छु यहाँलाई, अब म त्यो रूपमा आउँछु, त्यहाँमा आउँछु तपाईँको। त्यसको कुरा गर्दाखेरि चाहिँ तपाईँको हाम्रा, म यहाँसँग घन्टौँ बहस गर्न सक्छु सरकारले गरेका प्रयासहरूको बारेमा। उदाहरण दिउँ है, उदाहरण दिउँ। हामीले छोटकरीमा भन्दा हामीले यो सन्तुलित मलखादको प्रयोग IPNS, integrated plant nutrient management system भनेर हामीले धेरै वर्षदेखि प्रयोग गरेका छौँ, एउटा कुरा है। यसका चुनौतीका कुरा पनि सँगै आउलान्, तर एउटा त्यो छ। त्यस पछाडि गएर चाहिँ हामीले यो प्राङ्गारिक प्राङ्गारिक खेतीलाई अभियानमूलक रूपमा लानको लागि यो सङ्घीयताभन्दा अगाडि नै हामीले एउटा राष्ट्रिय अभियान कार्यक्रम सञ्चालन गऱ्यौँ। सङ्घीयता लागू भएपछि त्यो प्रदेश र स्थानीयमा हस्तान्तरण गऱ्यौँ। अर्को हामीले यही प्राङ्गारिक उत्पादनलाई नै दिगो खेतीपातीलाई नै प्रवर्धन हुने गरिकन चाहिँ हामीले रैथाने बालीको देशव्यापी अभियान अहिले पनि सञ्चालन गरेका छौँ। यो अहिले हामीले गर्दै गरेका कुराहरू भए। त्यस पछाडि गएर चाहिँ यहाँलाई बताउँ, यहाँनिर हामीले के भुल्नु भएन भन्दा नि, जो उहाँहरूले पनि भनिराख्नु भएको छ नि, यो बिरुवाको न्युट्रिएन्ट सप्लिमेन्टको लागि जति चाहिँ हामीलाई अहिले चाहिन्छ दिगो रूपमा हुन्छ। अर्को कुरा दिपेशजी जतिको हो, अब यहाँ बहस गरौँ त यहाँ रियल होइन, जबकि हाम्रो फन्डामेन्टल पोजिसन समान हुँदा पनि बहस के गरौँ भन्दा दिपेश भाइ जतिको उहाँले भनिराख्नु भएको छ नि, कतिजना अहिले त्यो गरेको छ त होइन। अर्को कुरा राज्यले तुरुन्तै मान्छेलाई भोकमरीमा पार्न सक्छ राज्यले? राज्यको पनि नीति के हो त भन्दा यसलाई घटाउँदै जाने हो। त्यसको कुरा म यहाँलाई बताउँछु। हामीले युएनको अघि उहाँ डाक्टर साहबले आफैले भन्दै हुनुहुन्थ्यो, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वव्यापी रूपमा खाद्य प्रणाली रूपान्तरणको एउटा अभियान सुरु भएको छ। त्यो अभियानको नेपाल एउटा सक्रिय सदस्य हो र त्यसमा हामीले के भनेका छौँ भन्नुहुन्छ भने नेपाल सरकारले हालसालै यो अघिल्लो हाम्रो केपी ओली प्रधानमन्त्रीजी हुँदाखेरि उहाँको कार्यकालमै आएको हाम्रो खाद्य प्रणाली रूपान्तरणको रणनीति योजना आएको छ। त्यहाँ हेर्नुभयो भने यहाँले देख्नुहुन्छ जे कुरो यहाँले भनिराख्नु भएको छ नि अहिले, त्यसको पोजिसन केही पनि फरक छैन। सरकारले त्यहाँ क्लियरली भनेको छ कि यो रसायनको प्रयोगलाई घटाउँदै जाने हो। क्लियर रूपमा यहाँले हेर्नुभयो भने अहिले पनि भेट्नुहुन्छ। त्यस कारणले कहाँनिर हामी विमति राख्यौँ त, त्यो पोजिसन एउटा छ। त्यसमा अर्को यहाँहरूलाई बताउँ, हामी यहाँ आज जो कुरा गर्नुभएको छ, हामी एउटै टिममा भएर चाहिँ हामीले पर्यावरणीय कृषिको राष्ट्रिय मार्गचित्रको ड्राफ्ट तयार गरेका छौँ। त्यसमा पनि हामीले क्याटेगोरिकल्ली यही कुरा बोलेका छौँ, रसायनलाई घटाउँदै जाने, यो जैविक पद्धतिलाई अथवा हाम्रो यो भनौँ न यो के भन्छ यो प्राङ्गारिक पदार्थ बिल्डन गर्ने बढाउँदै जाने कुरालाई चाहिँ लिएर जानुपर्छ। र अन्ततः यस्तो एउटा हाम्रो अघि सर आफैले भन्नुहुन्थ्यो, अब युटोपियन अब सोसाइटीको भन्न सकिएला, तथापि हाम्रो लक्ष्य के हो त भन्दाखेरि चाहिँ रसायन मुक्त होइन, त्यस्तो खालको उहाँले भन्नुभयो नि भोलिको भविष्यलाई के दिनुहुन्छ भने हो, उहाँले भन्नुभयो नि त्यही हो, सरकार लागेको पनि त्यही हो। र त्यसमा के के गरेको मैले यहाँहरूलाई बताएँ। अब यहाँनिर अर्को सालको कुरा गरौँ, यहाँनिर मैले छुट्याउँदै भन्छु, अर्को साल अहिले यहाँहरू जे बहस अहिले हामीले गरेका छौँ नि, यही दिगो खेतीपातीको कुरो, यही रसायन घटाउने कुरो, यसलाई लिएर अर्को वर्ष हामी केमा जाँदैछौँ भन्नुहुन्छ भने घोषित रूपमै यो प्राङ्गारिक कृषिको एउटा अभियान आजसम्मको अवस्थामा है। फेरि अब यो हामीसँग त फेरि स्रोतका कुरा हुन्छन् हेर्नुहोस् होइन, अर्थ मन्त्रालय राज्यको स्रोतका कुराहरू पनि छन्, त्योभन्दा त अब धेरै माथिको कुरा पनि होला। फेरि एउटा पक्षलाई बाहिरी पक्षलाई त तपाईँले कुरा राखिदिए भएको छ, हामीले त एउटा जिम्मेवारपूर्वक जवाफ पनि दिनु पर्यो।
जवाफ पनि दिनु पर्यो।
त्यो हिसाबले भोलि हुने कुरा स्रोतको अभावमा अर्को कुरा, नभए अहिले चाहिँ हामी अर्को वर्ष प्राङ्गारिक कृषिको एउटा ठुलो एउटा अभियान लिएर जाँदैछौँ। दोस्रो कुरा भनेको चाहिँ यो हाम्रो माटो सुधारको, जो हामीले यत्रो धेरै कुरा गरेका छौँ नि माटो सुधारको होइन, माटो सुधार माटो बिग्रियो भनेर चाहिँ माटो सुधारको एउटा राष्ट्रिय अभियान लिएर अर्को जाँदैछौँ हेर्नुहोस् होइन, दुईवटा कुरा यो छ। त्यसपछि त्यति मात्रै होइन, अहिले हामीले यो प्राङ्गारिक कृषिको प्रवर्धन पहिला पनि नेपाल सरकारको तत्कालीन मन्त्रीज्यू हाम्रो चक्रपाणी खनाल हुँदाखेरि एउटा कार्यदल बनाएको थियो, डाक्टर साहब आफै त्यसमा सदस्य हुनुहुन्थ्यो। त्यसले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने नेपाल सरकारको त्यो नीति अन्तर्गतै पनि अहिले हामीले अर्को वर्षकोदेखि लागू गर्ने गरेर हामीले चाहिँ प्राङ्गारिक कृषि प्रवर्धनको कार्ययोजना पनि बनाएका छौँ। यी चाहिँ नेपाल सरकारले एउटा खाद्य प्रणाली रूपान्तरणको कार्ययोजना, एउटा चाहिँ प्राङ्गारिकको अर्को वर्ष मिसन, माटो सुधारको मिसन, त्यस पछाडि गएर एग्रोइकोलोजीको यो पर्यावरणीय कृषिको मार्गचित्र माननीय मन्त्रीज्यूसँग हामीले छलफल गरिसकेका छौँ। यो मार्गचित्रलाई के भन्छ क्याबिनेटले नेपाल सरकारले स्वीकृतिका लागि अगाडि बढाउने एक खालको हाम्रो माहौल बनेको अवस्था छ। त्यस कारणले यहाँ विवाद म विषय देख्दिनँ हेर्नुहोस्, यहाँ विवाद चाहिँ हाम्रो यो युरियाको मात्रै हामीले वकालत गरेको जस्तो हिसाबले जुन भनियो नि, भनेको के हो त भन्दाखेरि सन्तुलित रूपमा जाने र सन्तुलित भनेको घटाउँदै जाने हो। अहिले न बायोमास यहाँले भनिराख्नु भएको छ नि, यसको लागि चाहिने बायोमास कम्तीमा तपाईँको 5:1, अहिले जुन त्यसै त आउँदैन नि यो प्राङ्गारिक उता सानो सानो, यो पनि बुझ्नु पऱ्यो हामीले, सानो सानो कुनै हबीको रूपमा गर्नेको लागि वा सानो सानो तपाईँको, फेरि मैले भाइलाई हबीको रूपमा भने होइन, उहाँ त व्यवसाय रूपमा गरेर हामी यसले प्रेज गर्छौँ भाइलाई कि उहाँले त एउटा प्रेसिडेन्स देखाउनु भएको छ, उत्प्रेरक हो भाइ, जुझारू उत्प्रेरक हो, त्यस्तै कुराको आवश्यकता छ।
उत्प्रेरक र जुझारू पनि।
तर हाम्रो त अधिकांश के छ, यो हो देखाउने खालको छ नि, मैले तिनलाई भन्न खोजेको यस।
गमलामा गर्ने, देखाउन गर्ने, प्राङ्गारिक गर्ने, आत्मसन्तुष्टि।
र अर्को भनेको चाहिँ हाम्रो ठुलो चाहिँ साना किसानको जुन बाहुल्य छ नि, त्यो साना किसानकोमा चाहिँ हामीले अहिले जुन भनिराखेका छौँ त्यो आवश्यकता पनि हो, सकिन्छ। त्यस कारणले हामीले भनेको के हो, सेगमेन्टेसन गरौँ। जहाँ अहिले मैले भनेको छु हेभी फिडरको आवश्यकता छ, जहाँ खाद्य सुरक्षाको लागि हामीले धेरै उत्पादन गर्नुपर्ने छ, त्यो ठाउँमा सन्तुलित हुँदै जाँदै रासायनिक मलको प्रयोग घटाउँदै जाउँ, जैविक मल प्राङ्गारिक मलको उपयोग बढाउँदै जाउँ र एउटा यस्तो अवस्था आउन सक्छ हामी रासायनिक मल बेगर पनि खेती गर्न सकौँला।
हस् हस्, अब यो चारजनाको आफ्नो आफ्नो विषयको तर्क, तथ्य, प्रतिकार र सँगसँगै अन्तिममा त मिल्ने भनेको एउटै कुरामा हो, सारमा त फरक छैन। अब यस पश्चात म डाक्टर साहबहरूको तर्क पश्चात उद्धव अधिकारीजीलाई उहाँहरूको अवधारणा र अभिव्यक्तिमा टिप्पणी गरिदिनका लागि हार्दिक आग्रह गर्दछु।
धेरै धन्यवाद सर। आज हामी अलि विशेष समयमा छलफल गर्दैछौँ होइन। भर्खरै एक खालको नयाँ सरकार बनेको, अब भर्खरै नीति कार्यक्रम आउने एक खालको तयारी गर्दै गरेको होइन, पूर्व सन्ध्या जस्तै देखिन्छ। र यसमा चाहिँ विशेष गरेर रासायनिक मलको पक्षधर र रासायनिक मलको अलिकति यो खराब चिज हो भन्नेको पक्षमा होइन, अब त्यहाँ पनि पुग्दै गरिन्छ।
पक्षधर पनि होइन, अहिले नै गर्ने कि बिस्तारै गर्ने भन्ने हो।
आज एक खालको यो सन्तुलित बहस पनि छ, विशेष गरेर अब हाम्रो जनप्रतिनिधिको रोबरमा पनि। अब पहिलो कुरा त हाम्रो अहिलेसम्मको छलफलले चाहिँ अघि डाक्टर रिसालले भन्दै हुनुहुन्थ्यो 95% हाम्रो खानेकुराको स्रोत, पोषणको स्रोत भनेको माटोबाटै आउँछ भन्नुहुन्छ। त्यही कुरालाई आधार मान्ने हो भने आज फेरि सरकारकै अर्को तथ्याङ्क छापटी लिने हो भने हाम्रो माटोमा भएको अम्लीयपन र माटोमा भएको प्राङ्गारिक पदार्थको चाहिने तथ्याङ्कलाई निहाल्ने हो भने फेरि त्यो 1% वरिपरितिर मात्रै घुमेको देखिन्छ। त्यसैले माटो एक खालको मृत यात्रातिर जाँदैछ र बाहिरबाट हेर्दा हामीले हरियो खेतीपाती देखे पनि भित्रबाट हेर्दाखेरि चाहिँ एक खालको कहाली लाग्दो अवस्था देखिन्छ। यद्यपि त्यो माटोले बोल्न जान्दैन, बोल्न सक्दैन, त्यो उसको कुरा रह्यो होइन। हामीले अहिले यहाँ फेरि अर्को सन्दर्भ के जोडियो भने होइन, हामीले चाहिँ के भन्छ सजिलो बाटोबाटै जाउँ न त, प्राङ्गारिक नै किन जानु पर्यो त, यो कृत्रिम रसायनकै बाटोबाट जाँदाखेरि पनि त आखिर त्यसलाई चाहिने त खाद्य तत्त्व नै हो। खाद्य तत्त्वको व्यवस्थापनका लागि यही बाटो सहज छ, सजिलो छ भन्ने बाटो उहाँहरूले प्रस्तुत गर्नुभयो। र त्यो बाटोबाट जाँदै गर्दा फेरि हाम्रो यहीँ भएको छलफलबाट के देखियो भने बजेटको झन्डै झन्डै 50-55% बजेट चाहिँ होइन रासायनिक मल खरिदमा, त्यो पनि वर्षेनी, त्यो सरकारको बजेटको मात्रै कुरा भयो, किसानको खल्तीबाट जाने कुरा र अनौपचारिक भनौँ न खुला बोटोबाट आउने कुरालाई पनि जोड्ने हो भने त्यो वार्षिक झन्डै होइन खरबौँको चिजहरू त्यो रसायन आएर हाम्रो माटो जसरी बिगारिरहेको छ, त्यो माटोलाई कसरी बचाउने भन्नेतिर हामी अलि बढी केन्द्रित हुने हो भने त्यहाँनिर अलिक चिन्ताको विषय चाहिँ देखिन्छ। अब एउटा चाहिँ कस्तो देखिन्छ भने सरकारकै दस्तावेजहरूलाई हामीले आधार मान्ने हो भने तपाईँ एडिएसलाई भन्नुहोस् होइन, अब 2035सम्ममा 4% प्राङ्गारिक पदार्थ पुर्याउने लक्ष्य राखेको छ। अब अर्को चाहिँ के भन्छ यो आवधिक योजनाहरूलाई पनि तपाईँ निहाल्नुहुन्छ भने 15औँ आवधिक योजनाले 2.5%, 2.4% चाहिँ प्राङ्गारिक पदार्थ पुर्याउने भनेर लक्ष्य राखेको थियो। 16औँमा आएर अब 1% थपेर 2.5% प्राङ्गारिक पदार्थ पुर्याउने भनेर लक्ष्य त्यहाँ राखेको छ, 1% बढाएको छ। तर फेरि व्यवहारमा के देखिन्छ होइन, घटाउँदै जाने हो, ठिकै हो होइन, अब उहाँहरूले आफ्नो पोजिसनबाट त्यो कुरा राख्नुभयो। घटाउँदै जानेको लक्षण के हो त? बजेटको सब भनौँ न झन्डै झन्डै 19 खरबको बजेटमा कति हाम्रो चाहिँ 57 अरब जति कृषिमा छुट्याएको बजेटमध्ये त्यसको चाहिँ झन्डै 28-29 अरब जति चाहिँ हामीले रासायनिक मलमा मात्रै खर्च गरिरहेको सन्दर्भमा हामीले घटाउँदै जाने हो त भन्ने, तर कहिलेबाट भन्ने खालको प्रश्नमा हामीले छलफल नगर्ने हो भने चाहिँ हामीले फेरि पनि यो कुराका लागि कुरा मात्रै गर्छौँ होइन। र त्यो कहिले हो, अहिले बेला भएको छैन, बिस्तार बिस्तार आजै गर्दा त भोकमलेमा जान्छ, त्यो हामी सबैले स्वीकारेको विषय हो, आजको आजै भनेनौँ। त्यसैले हाम्रो अभियानले के भनिरहेको छ भने यसलाई सङ्क्रमणकालको योजना बनाऊ र यसलाई प्राङ्गारिकलाई चाहिँ बढावा दिउँ, माटोमा प्राङ्गारिक पदार्थलाई बढाउँ र रासायनिक पदार्थलाई घटाउँदै लैजाउँ, त्यसको एक खालको योजना बनाऊ सरकार भनेर हामीले जहिले पनि पैरवी गरिराख्ने विषय त्यही नै हो। हामीले आजको आजै भनेका छैनौँ होइन। अब यद्यपि हामीले जुन चिज अहिले विदेशी मुद्रा तिरेर विदेशबाट ल्याएर हाम्रो खेतबारीमा हालिराखेका छौँ, त्यसबाट अघि दिपेशीको कुरालाई सापट लिने भने हाम्रो उत्पादकत्व धानबाटै हेर्ने हो भने पनि हामीले त्यस्तो सन्तोषजनक उत्पादकत्व प्राप्त गर्न सकेका छैनौँ। त्यो खालको एक खालको असफलताकै बाटो होइन, भोकमरीको जुन खालको डर अहिले चाहिँ नि हाम्रो सरकारी निकायहरूलाई छ, सरकारलाई छ, र त्यो पनि एक हिसाबले पूर्णता प्राप्त गर्न सकेको छैन। अहिले झन्डै झन्डै 40 अर्ब जतिको हामी धान चामल आयात गरेरै हामीले पेट भरिरहेको सन्दर्भलाई पनि हामीले बिर्सनु हुँदैन होला होइन। अब अर्को कुरा चाहिँ के भने यो माटो 1 सेन्टिमिटर माटो बन्नलाई झन्डै झन्डै 200 देखि 300 वर्षसम्म लाग्छ भन्ने खालको तथ्याङ्कहरू छन् होइन। तर हामीले त्यो बनिरहेको माटोलाई जुन अघि हामीले केही छलफल गऱ्यौँ कि हाम्रो 100-200 वर्ष अगाडि एक खालको जैविक माटो थियो, हामीले खेतीपाती नगरेको एक खालको भर्जिन टाइपको माटो थियो भनेर जसरी कुरा गर्दै गर्दा 50-60 वर्षमा हामीले त्यो माटोलाई जसरी उन्नत बनाउने नाममा कृत्रिम रसायनको सहाराले त्यसलाई जसरी बिगार्यौँ र यदि त्यसलाई फेरि बनाउने नबनाउने हो भने कस्तो एकदम मिठो कुरा ल्याउनु भएको दिपेशजीले कि हामीले भावी पुस्ताका लागि हामीले कस्तो माटो छोडेर जाँदैछौँ, जुन हामीले अघिल्लो पुस्ताबाट के लियौँ होइन। जब माटै हामीले रोगी बनाएर जाँदैछौँ भने हामी काहीँ न काहीँ हामी अपराधी पुस्ता पो हौँ कि होइन। त्यसैले यो पुस्ताले फेरि हामीले आफूले गरेको जानेर नजानेर गरेको कमी कमजोरलाई सच्याउनका लागि चाहिँ अबको बाटो भनेको चाहिँ प्राङ्गारिक बाटो नै हो भन्ने सवालमा यहाँ एक खालको निष्कर्ष निक्लेको छ। तर खालि एउटै कुरा के छ भने यहाँ अब आफ्नो जिम्मेवारी अनुसार ह्याट अनुसार पनि उहाँहरूले आफ्नो आफ्नो काहीँ न काहीँ अलिकति राख्नु भएको छ। तर निष्कर्षमा कुरा के हो भने हामी जाने बाटो चाहिँ जैविक नै हो, त्यही बाटै जानुपर्छ भन्ने कुरामा मलाई लाग्छ यो फोरम एक खालको कन्भिन्स छ। खालि आजकै मितिमा हामीले गर्नुपर्ने कुरा के हो भने बन्दै गरेको आगामी नीति कार्यक्रमदेखि बजेटसम्म यो कुराका लागि कुरा होइन। कुरा त 2061 को कृषि नीतिले पनि प्राङ्गारिक पदार्थलाई बढाउने होइन, प्राङ्गारिक मल के भन्छ लाई प्रवर्धन गर्ने कुरा नीतिमै लेखिएको कुरा, तर 61 देखि आज 83सम्म किन हुन सकेन भन्ने प्रश्न फेरि खोतल्ने हो भने यी सरकार आफैले जुन जुन खालका लक्ष्यहरू अनाउन्स गरेका छन् त्यो लक्ष्यलाई प्रवर्धन गर्ने किसानहरू जो आज पनि लाखौँको सङ्ख्यामा छन्, ती लाखौँको सङ्ख्यामा भएका किसानहरूलाई आज हामीले निर्वाहमुखी किसानको रूपमा चित्रण गर्छौँ र तिनलाई धारे हात लगाउने काम गरिरहेका छौँ जो व्यावसायिकताको नाममा। त्यसैले ती जो किसानले यो कृषिलाई संरक्षण, माटोलाई बचाइराखेका छन्, जसले पर्यावरणलाई बचाइराखेका छन्, जैविक विविधतालाई बचाइराखेका छन् र एक खालको उनीहरूले एक खालको जीविकोपार्जनमा आधारित खेतीपाती गरिरहेका छन्, ती किसानहरूलाई हामीले स्याल्युट गर्नुपर्छ र त्यो किसानहरूलाई यो सरकारले लिएका लक्ष्यहरू पुरा गर्नका लागि माटोमा प्राङ्गारिक पदार्थ चाहिँ नि परिपूर्ति गर्नलाई सपोर्ट गरे बापत तिनीहरूलाई पुरस्कृत गर्नुपर्छ र त्यो बाटोबाट जान सकिने हो भने अहिले भएकै तिनवटै तहका सरकारहरू, हामी मलको विषयमा कुरा गरिरहेका छौँ, मल भनेको रसायन मात्रै हो भन्ने खालको जुन खालको भाष्य र रसायन मध्ये कृत्रिम रसायन मध्ये पनि युरिया मात्रै हो भन्ने जुन ठाउँ बुझाइ अहिले आम किसान हाम्रा होइन मान्यज्यू यहीँ हुनुहुन्छ, हाम्रो सरकार हाम्रो आम मान्छेहरूको बुझाइ जे छ त्यसलाई चाहिँ एक खालको परिवर्तन गर्नुपर्छ। म आफै किसान हो, म आफै चाहिँ पशुपालनमा आधारित खेतीपाती गर्छु र त्यही भनौँ न त्यसले मलाई पर्याप्त मात्रामा मलाई मल पुगिराखेको छ। मलाई हर्मुजमा त्यहाँ चाहिँ नाकाबन्दी भएर मलाई चाहिँ के भन्छ रासायनिक मलको कति डलर वृद्धि भयोले मलाई खासै अर्थ राख्दैन त्यहाँ त्यो, किनभने म आफैमा आत्मनिर्भर छु। त्यसैले हामीले अन्तर्निर्भरतामा आधारित आत्मनिर्भरतामा केन्द्रित रहेर नेपालको कृषिलाई बचाउने हो भने हामीले जाने बाटो भनेको जैविक बाटो नै हो भन्ने बारेमा मलाई लाग्छ अहिले हाम्रो यहाँको फ्लोर कन्भिन्स भयो भन्ने लाग्छ। हस् हस्, धन्यवाद।
हस्, प्राकृतिक स्रोत तथा कृषि समितिको सदस्यका रूपमा काम गरिरहनुभएकी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसद, जो यसअघि पनि कृषि, वन र महिला सशक्तिकरणका विषयमा बुलन्द आवाज मुखर गर्नुहुन्थ्यो, डाक्टर सुजता तामाङलाई अहिले उठेका कुरा र त्यसलाई संक्षेपीकरण र ग्रहण पनि गर्दिनँ, किनभने तपाईँहरूको सरकार नीति तथा कार्यक्रम बजेट निर्माण गर्दै गरेको र कृषि समितिबाट र विषयगत समिति मात्रै होइन समग्र कृषिको मर्मज्ञ भएका कारणले पार्टीले पनि तपाईँलाई त्यो उत्तरदायित्व र जिम्मेवारी दिने भएका कारणले यो विषयलाई कसरी समेट्नुहुन्छ आफ्नो प्रतिबद्धतासहित?
हस्, धन्यवाद। अहिले अब जो यति धेरै यहाँ कुरा सुनिराख्दा र यो क्षेत्रमा हैन पछिल्लो केही वर्षदेखि लागिराखेको सन्दर्भमा दुई तिनवटा कुरा, जस्तो हैन हाम्रो माटो बिग्रिराखेको छ, माटो मरेको छ भन्ने कुरामा हामी एक हिसाबले सबै सहमत छौँ। र अर्को कुरा हाम्रो बाटो भनेको प्रकृति सम्मत खेतीपाती नै हो र यो स्टेप बाई स्टेप गर्ने, बिस्तारै गर्दै जाने भन्नेमा पनि हामी सबै सहमत छौँ। तर त्यो स्टेप बाई स्टेप भनिराख्दाखेरि कहिलेबाट भन्ने प्रश्न अघि उद्धवज्यूले पनि भन्नुभयो र त्यो कहिलेबाट भन्ने नै हो। केही केही अर्थमा सरकारले त्यो कामहरू सुरु गरेको छ, त्यो पनि भन्नुपर्छ, मैले नगरेको भन्ने होइन। तर हामी आफैलाई प्रश्न के त्यो पर्याप्त छ त भन्ने कुरा एउटा रहन्छ होला। अर्को चाहिँ होइन अब हाम्रो यो बिग्रियो, सन्तुलित भएन अथवा होइन विभिन्न कारणले त्यसलाई सन्तुलित हिसाबले प्राङ्गारिक र रासायनिक तत्त्वहरूको प्रयोग गरिएन अथवा होइन हामीले प्राङ्गारिकै अथवा जैविकै भनिराख्दाखेरि पनि कति विधिहरू पुगेन होला, त्यो कारणले बिग्रियो भन्ने भयो भने अर्को चाहिँ कुनै बेला आखिर प्राकृतिक हिसाबले त त्यो भइराखेको रहेछ नि त, रसायनकै प्रक्रिया पनि प्राकृतिक स्रोतबाट जैविक स्रोतबाट पनि भइराखेको भएपछि त्यसलाई हामीले बिगारेको त हाम्रै अभ्यासहरूले हो नि त होइन। हामीले सघन खेतीको कुरा गऱ्यौँ, एकल बालीको कुरा गऱ्यौँ, सफा खेतीपातीको कुरा गऱ्यौँ, त्यसले नै बिगार्यो भनेपछि हामीले बाटो फेर्ने र त्यो बाटो चाहिँ बिस्तारै आजको भोलि नै फेर्ने होइन भन्नेमा त्यो पनि होइन यो फ्लोरको एक खाले सहमतिमै आयो। अब रह्यो कुरा अलिकति यो रसायन मल व्यवस्थापनकै कुरा गर्दाखेरि पनि हामीले यसको लागि सरकारकै तहबाट हेर्दा पनि कति पापड बेल्नु परिरहेछ त नि होइन। हामीले छिमेकीहरूसँग माग्नेदेखि झुक्नेदेखि होइन त्यसमा मेहनत लाउने स्रोत लगाउने कुरा गरिरहेछौँ भने त्यति नै मेहनत, त्यति नै स्रोत, त्यति नै लगानी गरेर हामी किन जैविक स्रोतबाटै जैविक मल बनाउने अथवा रसायनहरू बनाउने कुरा गर्दैनौँ त? कुरा रह्यो नाइट्रोजनको होइन, नाइट्रोजन पनि त प्राकृतिक तहबाट बनिरहेको छ भने हामी त्यति नै मेहनत त्यसमै लगाउँ न त। त्यसको लागि आजको भोलि नबन्ला, केही समय लाग्ला, त्यो पनि होइन हामीले मागौँ, किनभने हामीले रासायनिक मलै व्यवस्थापन गर्दा पनि त गाली त खाइरहेछौँ किसानहरूको। भनेपछि गाली खाँदै पनि हामी प्राकृतिक तहले गर्ने कुरामा गाली खाउँ भन्ने लाग्छ मलाई चाहिँ एक हिसाबले होइन। केही समय लाग्ला तर त्यो असम्भव छैन भन्ने त आखिरी हामी आफैले स्वीकार्यौँ र होइन 60 वर्ष अगाडिको अथवा अहिले नै अघि पनि उदाहरणमा आयो होइन, जङ्गलमै पनि त यो प्रक्रियाहरू त भइराखेको छ त, रसायन बनिरहेछ, नाइट्रोजन बनिरहेछ, त्यहाँ बिरुवाले लिएर बढिरहेछ भनेपछि किन हाम्रो अनुसन्धानहरू, हाम्रो होइन हाम्रो मेहनत, हाम्रो स्रोत चाहिँ त्यतापट्टि नलगाउने, किनभने बाटो नै हाम्रो त्यही हो भनेपछि हामी त्यतातिरै लगाउनुपर्छ भन्ने लाग्छ। अब अहिले अलिकति यो सरकार होइन अहिले जुन पदमा जुन स्थानमा बसिराखेको छु म, त्यहाँबाट हेर्दाखेरि अहिले हाम्रै सरकारको पनि रासायनिक मल कारखाना खोल्नेसम्मको कुरा आछ होइन। तर अब त्यसमा लाग्ने होइन स्थापना खर्चदेखि ऊर्जाको व्यवस्थादेखि अथवा त्यो सञ्चालन खर्च अथवा कच्चा पदार्थकै व्यवस्थाहरूको कुराले गर्यो भने त्यो कति महँगो छ त्यो होइन, त्यसको विश्लेषण राम्ररी गर्नुपर्छ भनेर हामीले सरकारभित्रै पनि प्रश्न उठाउने ठाउँहरू छ। अर्को रह्यो होइन कारखानामै जैविक स्रोत, जैविक मल उत्पादन गर्ने कुरा पनि कति जैविक छ अथवा हामीले जैविक तरिका भनिराख्दाखेरि होइन कति जैविक हो भन्ने एक खाले त्यो बहस अझै जारी हुनुपर्छ होला भन्ने लाग्छ। र मलाई व्यक्तिगत हिसाबले पनि भन्ने के भने प्रकृतिबाट सिकेर नै प्रकृति सम्मत बनाउँदै लानुको त विकल्प छैन नै। त्यो हिसाबले होइन अब हामीले सघनको नाममा एकलको नाममा जसरी प्राकृतिक तरिकाहरूलाई तहस नहस बनाएको छौँ त्यसलाई त फर्काउनु नै पर्छ र होइन फेरि माटो पहिलाकै स्थितिमा फर्काउन सकिन्छ कि सकिन्न भन्ने लाग्ने हो भने त्यसको फरक पाटो होला, होइन सकिन्छ भन्ने हो भने त होइन आजैबाट त्यसमा काम गर्नु सुरु गर्नुपर्छ होला भन्ने लाग्छ। र यसमा अर्को होइन जस्तो मलाई अघि नै यहाँले पनि भन्नुभयो होइन, नयाँ नयाँ नै हो, 40-45 दिनको यो अनुभवमै हेर्दाखेरि पनि हामी दलमा रहने अथवा आम किसानमै पनि हामीलाई कस्तो खाले छ भने एक खाले यो रसायनको विकल्प छ भन्नेमा धेरैलाई विश्वास लाग्दैन। त्यो हिसाबले हामीले यस्तो खाले बहसहरू, यस्तो खाले छलफलहरू चाहिँ पार्टीभित्र पनि चाहिएको छ, सरकारभित्रै पनि चाहिएको छ भने कति अर्थमा किसानहरूलाई पनि केही होइन उहाँहरूको पनि विकल्प छैन होला, विकल्प दिने उहाँहरूलाई पनि बहसमा ल्याउने कुराहरू र यो प्राकृतिक हिसाबले जानुपर्ने जानै पर्छ र त्यसको विकल्पहरू पनि छ भन्ने कुरालाई चाहिँ हामीले स्थापित गराउनुपर्छ भन्ने लाग्छ।
हुन्छ, यो छलफलमा सहभागिता, किनभने यो विषय नै यति पेचिलो छ, विशेष गरी रासायनिक मलको प्रयोगको विश्वमा एक शताब्दी पनि पुगेको छैन, तर यो प्रयोग गर्दा गर्दा यसबाट आजित भएर यो चाहिँ पुग्यो भन्ने ठाउँमा त पुग्यो, तर अहिले चट्टै छोड्नु भनेको चाहिँ त्यो हामीले हामीलाई धान्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हो। त्यसैले यसको सन्तुलन र क्रमशः घटाउँदै जाने त राष्ट्रिय लक्ष्य मात्रै होइन, अन्तर्राष्ट्रिय लक्ष्य पनि छ। संयुक्त राष्ट्रसङ्घको सहस्राब्दी विकास लक्ष्यदेखि लिएर अब 100 वर्ष नलागोस् यो पुरा जैविकमा जानका लागि। त्यसरी यसमा हामी करिब करिब 6 जना र म पनि व्यक्तिगत रूपमा यसको अल्प साक्षर हुँदै बिस्तारै साक्षर भएर सिकिरहँदाखेरि यो गर्नुपर्दछ, गर्न सकिन्छ। तर यसका क्रमशः बाटा पहिल्याउँदै गर्दाखेरि अब रासायनिक मल कारखानै खोल्नुपर्छ कि पर्दैन, त्यो राष्ट्रिय लक्ष्य हो होइन, प्राथमिकता हो होइन भन्ने विषयमा सायद सरकारले त्यसलाई पुनरावलोकन गरोस् अथवा जे गर्छ, तर त्यो गर्नका लागि चाहिँ भविष्यमुखी भएर गर्नु पर्यो। यो छलफलमा सहभागिताका लागि डाक्टर रामकृष्ण श्रेष्ठ, त्यसै गरी डाक्टर चन्द्रप्रकाश रिसाल, डाक्टर कृष्ण प्रसाद पौडेल, त्यसै गरी दिपेश नेपाल र सँगसँगै टिप्पणीकर्ताका रूपमा सहभागी हुनुभएका उद्धव अधिकारी र डाक्टर सुजता तामाङ सबैप्रति आभार व्यक्त गर्दै हामी खेतबारीमा मल रासायनिक वा जैविक, के नेपालमा रासायनिक मल कारखाना खोल्नै पर्ने हो भन्ने सन्दर्भमा केन्द्रित यो विशेष बहस श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।